जगत जननी माता श्री गोदाम्माजीले मार्गशीर्ष अवगाहन नाम गरेको परम पावन भगवत प्राप्त्यर्थ गरिने अनुभवात्मक रूपमा जो व्रत गर्नुभयो त्यो पूर्णतिर हुँदै जाँदैछ। अस्तिको दिनमा भगवान सबैलाई जगाउँदै जगाउँदै सबैलाई प्रसन्न पार्दै पार्दै माता नीलादेवीलाई समेत साथमा लिएर भगवान श्री श्याम सुन्दरलाई पनि दिव्य सिंहासनमा विराजमान गराइसकेर दिव्य दर्शन प्राप्त गरिसक्नु भएको छ। र त्यो दर्शन प्राप्त गरिसकेपछि भगवानले हामीहरूका निमित्त उठाउनु भएको त्यो कष्टका बारेमा हृदयमा अत्यन्त जोर रूपमा भएको जो पीडा थियो त्यो पीडालाई भगवानले हरेक पल्ट हरेक अवतारमा मङ्गलाशासन गर्नेवाला महान भक्तहरूको साथ दियो। भगवान पनि एक्लै रमण गर्नुहुन्न, स एकाकी नरमते भक्तैर भागवतै सह। भगवानलाई पनि एक्लै मन पर्दैन, एक्लै भगवान पनि खुसी हुनुहुन्न। भगवानलाई पनि भक्त चाहिन्छन्, भागवतहरू चाहिन्छन्, उनीहरूको साथमा रहेर खुसी हुनुहुन्छ भगवान पनि। त्यस कारणले त्यस्ता हरेक अवतारमा हामीहरूलाई उपकार गर्नका निमित्त अवतार लिइसकेपछि भगवानलाई एक्लै रहनुभयो कि क्या हो, धेरै कष्ट भयो कि क्या हो भन्ने सम्झेर मनमा धेरै चिन्ता गरिरहेका गोपीहरूको मनलाई सान्त्वना दिँदै भगवानले भन्नुभयो सबै थिए, हरेक युगमा थिए, हरेक युगमा जब जब मैले अवतार लिएँ तब तब मेरो मङ्गल गान गर्ने, मेरो लागि सोच्ने, मेरो सेवा आराधना गर्ने व्यक्तिहरू थिए। त्यसका लागि तपाईँहरूले मन दुखाउनु पर्दैन, चिन्ता नगर भनिसकेपछि बल्ल उनीहरूको मनमा ए रहेछन्, ठिकै छ भनेर त्यस प्रकारले अलि शान्ति भइसकेपछि अनि भगवान्सँग माग गर्नुभयो उहाँहरूले। के माग्ने हो त, तिमीहरू किन आयो त यस्तो रात्रिको समयमा, चिसो यस्तो छ, कठ्याङ्ग्रो छ, तिमीहरूलाई के अप्ठ्यारो भयो होइन? एउटा मैले संरक्षक भइसकेपछि, मैले तिमीहरूको व्यवस्थापक भइसकेपछि तिमीहरूका लागि हुने कष्ट मैले आफै बुझेर पनि दिनुपर्ने थियो, तर म तिमीहरू आउन्जेलसम्म म पर्खेकोमा म बरु क्षमा माग्दछु भन्नु भगवान्ले उल्टै होइन। जसरी दण्डकारण्यवासी ऋषिहरूसँग भन्नु भने प्रसीदन्तो भवन्तो मे, माने हजुर जस्ता महान व्यक्तिहरू यसरी यहाँ आउँदासम्म मैले पर्खिनु, ह्रीरेशाही ममातुला, मेरो मनमा लज्जा लागिरहेको छ क्या, लज्जा बोध भइरहेको छ। मैले पहिले नै तयार हुनु पर्थ्यो। आफ्नो कर्तव्य गर्नका लागि कोही चुक्छ भने त्यो चुक्नु राम्रो होइन। त्यसो भए हुनाले मैले मेरो काम गर्न चुकेछु भनेर भगवान स्वयं त्यति महान भएर क्षमा माग्न सक्नुहुन्छ। हामी चाहिँ गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती गरेर मैले के बिगारेको छु र, म जतिको को छ र, मैले ठिकै त गरेको हो नि भनेर हामी चाहिँ झन् त्यो गल्तीलाई चाहिँ प्रोत्साहन गरेर अझ मिच्दै मिच्दै त्यसलाई दबाउँदै दबाउँदै अझ अर्को गल्ती गर्न तयार हुन्छौँ। यही बानी हो सबभन्दा बिग्रिने। भगवान्सँग र हामीमा फरक यति नै हो। हामीमा र भगवान महान व्यक्तिमा र सामान्य व्यक्तिमा फरक के हुन्छ त भन्दा उसले आफ्नो सानो पनि आफ्नो कमजोरी भयो भनेदेखि त्यसलाई महसुस गर्दछ, मनमा धेरै त्यसको पश्चाताप गर्दछ र प्रायश्चित्त गर्दछ। तर जो सामान्य व्यक्तिहरू हुन्छन्, जो अभागीहरू हुन्छन्, ती अभागीहरूले आफ्नो दुर्भाग्य बढाउनका निमित्त कहिल्यै आफ्नो गल्ती महसुस गर्दैनन्, आफ्नो कमजोरी महसुस गर्दैनन् र आफूलाई ओहो मैले गल्ती गरेको छु, म कर्तव्यबाट चुकेछु, यहाँनिर मैले आफूलाई कमजोर बनाएँ भनेर त्यस प्रकारले उनीहरू गर्छन्। त्यस हुनाले हीनता परस्परम नीच भाव हाम्रो झन् अझ शरणागत भक्तहरूको लागि त कहिल्यै पनि कुनै प्रकारको पनि अहङ्कार, आफूले गल्ती गरेको छैन भने पनि सायद मेरै हातबाट गल्ती भयो कि मेरै कमजोरी रह्यो कि काहीँ भनेर त्यो सोच्नुपर्ने ठाउँमा हामी त गल्तीमाथि गल्ती दोहोऱ्याएर पनि मैले के बिगारेको छु, म ठिक हुँ, मैले ठिकै गरेको हुँ, मैले ठिक बोले हुँ, मैले ठिक गरेको हुँ, मैले ठिक सोचेको हुँ, म ठिक छु भन्ने किसिमको हुन्छ। हामीमा त्यो पश्चाताप र कर्तव्य बोध हुँदैन। त्यसकारणले हामी पछाडि परेको हौँ। मायाले हाम्रो ज्ञान खाएको भनेको त्यही हो। हामीले सोच्नुपर्ने के थियो, गर्नुपर्ने के थियो, तर त्यस्तो सोच्न सक्दैनौँ, अर्कै सोचिदिन्छौँ। त्यही भएर प्रकृतिले ज्ञान खान्छ। अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञानको शिकार बन्छौँ हामीहरू भनेको त्यो अज्ञान बन्छ हामीमा, अन्यथा ज्ञान उल्टो ज्ञान बन्छ र त्यसै प्रकारले अन्यथा भनेको जो होइन त्यो चाहिँ बन्दछ, जो हो त्यो चाहिँ थाहा हुँदैन, ठिक्क उल्टो हुन्छ। हो यस्ता प्रकारले अन्यथा ज्ञान हुन्छ। त्यही अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञानका शिकार बन्छौँ र हामी फस्छौँ भनेर नै प्रकृतिको सङ्गत छोड, यो मायालाई छोड भनेको हो। तर त्यसलाई छोड्न नसक्नुको कारणले हामी जहाँ जहाँनिर गल्ती गर्नु नहुने थियो त्यहाँ त्यहाँनिर गल्ती गरिरहेका हुन्छौँ र त्यो गल्ती गरेर पनि पछुतो हुँदैन हामीलाई। ओहो मैले गल्ती गरेँ, म नराम्रो भएँ, म तल झरेँ, मैले आफैलाई कमजोर बनाएँ भन्ने कुराको बारेमा महसुसै हुन दिँदैन त्यो भित्रको अहङ्कारले। त्यो अहङ्कार छ, के के आउँछ आउँछ त्यो भित्रबाट। दुर्योधनले भन्थ्यो नि, दुर्योधनलाई, ए दुर्योधन त ज्ञानी छस्, उसरी त सबै कुरा बुझ्छस् त किन यसो गर्छस् त तैँले भन्दाखेरि हो हो ठिकै छ, जानामि धर्मम न च मे प्रवृत्ति, जानाम्य धर्मम न च मे निवृत्ति। म धर्म के हो त्यो पनि राम्रोसँग जान्दछु र अधर्म के हो भन्ने कुरा पनि राम्रोसँग जान्दछु, तर गरौँ के, केनापि देवेन हृदय स्थितेन भनेको कुनै एउटा देवता हृदयमा बसेको छ र त्यसले यथा नियुक्त होस् तथा करोमि, जे त्यसले नियुक्त गर्छ, जे त्यसले गर भन्छ त्यही गर्छ। त्यो भित्र हृदय बसेको देवता भनेको अहङ्कार।
त्यो अहंकार छ, त्यो घमण्ड छ हामीहरूलाई, के को हो भने अत्तो पत्तै छैन। न रूप भनौँ भने के रूप भन्ने हो, यहाँका कस्ता कस्ता होइन, लक्ष्मीजीको रूप सुन्नुभयो त्यस्तो रूप पनि छैन हाम्रो, भगवानको रूप सुन्नुभयो त्यो रूप पनि हामीले छैन। न रूपको भने बल भनौँ भने बलिया पनि केही छैन, एक दिन दिनभरि खेत खन्न लगाइदिने भने 2 घन्टामा हातमा ठेला पऱ्यो म त मरिहालेँ हैया हैया गरेर कम्मर भाँचिने गरी यसरी रुनुपर्छ। अनि बल पनि छैन त्यत्रो, रूप पनि त्यति राम्रो छैन। धन भनौँ भनेदेखि बस आफैलाई खान पुगिरहेको छैन, पुगेन पुगेन भन्ने हुन्छ, कसै काहीँ कसैको भलो गरौँ परोपकार गरौँ भन्ने त्यो पनि धेरै फालाफाल गरी धन पनि छैन। के को घमण्ड होला? न त त्यति धनै छ, न त त्यति बलै छ, न त त्यस्तो रूपै छ, न त त्यति ज्ञानै छ, न त त्यस्तो प्रकारको कुनै सुखै छ, आनन्दै छ। भनेपछि जन्म जन्मान्तरमा फसिरहेकै छौँ संसारमा, मायाको चक्करमा फसेर बुद्धि पनि नष्ट भएकै छ, तर पनि अहङ्कार छ। हो त्यही भन्थ्यो दुर्योधनले कि केनापि देवेन हृदय स्थितेन यथा नियुक्त तथा, त्यो हृदयमा बसेको देवताले मलाई कसरी नियुक्त गर्छ, कहाँ के गर भन्छ, त्यो नगरी रहनै सक्दैन। जानेको छु, फेरि यो गर्नु हुँदैन भन्ने पनि थाहा छ। त्यही हामी सबै दुर्योधनकै जस्तो हाम्रो भित्रमा त्यो अहङ्कार रूपी देवता बसेको छ र त्यो घमण्डले सानो हुनै दिँदैन हामीलाई, एकदम टाउकै ठडाएर हिँड्न मन लाग्छ, अहङ्कारै गरेर हिँड्न मन लाग्छ। जुरो घोप्टिएकै भए पनि बुढो गोरु पनि त्यो जुडो हल्लाएर हिँड्न मन लाग्छ क्या, हुम हुम गर्ने मन लाग्छ, त्यस्तो त्यो भित्रबाट आउँछ क्या, त्यो त्यस्तो प्रकारको केही छैन र पनि त्यस्तो आउँछ। त्यो भन्थ्यो उसले, हो यसरी विवश छु हजुर, के गरौँ म, अब विवशताले के के गरिदिन्छ, त्यो नगर्ने नगर्ने गराइदिन्छ भित्रबाट आएर, त्यही गर्छु भन्थ्यो होइन। हो त्यही किसिमले त भगवान्ले त्यसरी चाहिँ आफूले ढिलाइ गरेकोमा चाहिँ आफूले व्यवस्थापक भएर पनि ढिलाइ गरेकोमा उल्टै द्रौपदीसँग भन्नुभयो ऋण लाग्यो मलाई, ऋण लाग्यो भन्नुभयो। हेर्नु त कहाँको ऋण लाग्नु, भगवान् बचाएर धन्न आइदिनु भयो, बचाइदिनु भयो र द्रौपदीको रक्षा भयो, राम्रै गर्नुभयो, जसरी भयो भने अन्तिममा बेइज्जती हुन दिनु भएन, बचाउनु भयो, बचाइदिए त मैले तिमीलाई के भयो त, त्योभन्दा कति गर्नु त मैले, तिमीले सोचेको थिएनौ, मैले के गर्नु त भनेर ठुलो पनि हुन सक्नुहुन्थ्यो नि भगवान् त, जबकि उनका बिना त रक्षै भएको थिएन, उनी नआइकन द्रौपदीको लाजै बचेको थिएन, तर पनि त्यो लाज बचाउने काम गरेर मैले गरिदिएँ त भनेर अहङ्कार ऐसान गर्नु भएन कि उल्टै के भन्यो, कृष्ण ती द्रौपदीले चाहिँ कृष्ण कृष्ण भनेर गोविन्द गोविन्द भनेर जब मलाई पुकारिन्, त्यो पुकारा गरेको ऋण मेरा हृदयमा छँदैछ। अब द्रौपदीको वस्त्र मात्रै बढाउनु त त्यो मेरो काम हो, मैले गरेँ, रक्षा गर्नु त मेरो काम हो, मैले गरेँ, तर त्यतिले पुगेन। तर उनले पुकारेको जो शब्द, मेरो नाम जपेको, मेरो मलाई सम्झेको, ममा समर्पित भएको जो उनको कर्म छ त्यसको बाँकी नै छ ऋण। जब उनलाई त्यसको ऋण तब चुक्ता हुन्छ जब तिमीलाई मुक्ति दिन सक्छु भनेर त्यो मुक्ति दिएर मात्रै म ऋणबाट चुक्ता हुनु पर्ने, त्यत्रो एउटा माने आफ्नो कर्तव्य सोच्न सक्ने भगवान। हेर्नुहोस्, गजराजलाई बचाउनु भयो त्यस्तै सोच्नुभयो। ऋषिहरूले आउँदा हात जोड्दाखेरि हात नजोड्नु न हजुर, मलाई पहिल्यैदेखि लाज लागेको छ ढिलो भएको हुनाले, हामीलाई लाज लाग्दैन, हामीले कुनै काममा निच मारेर बस्यो, जेसुकै होस्, म भए होस् नभए नहोस्, मैले गएर मात्रै हुन्छ र मैले गरेर मात्रै हुन्छ र गर्ने गरौँ नगरे नगर्नु भने हामी निच मारिदिन्छौँ। तर निच मारेर पनि अझ लज्जा बोध गर्दैनौँ। तर भगवान्लाई म तपाईँहरू दण्डकारण्यवासी ऋषिहरूलाई त्यो निशाचर दुष्टले आफ्नो आसुरी सेनाहरूलाई पठाएर यत्रो दुःख दियो, यत्रो दुःख दिन्जेलसम्म रक्षा गर्ने म रक्षक भएर मैले आउन ढिलाइ गरेकोमा उसै म ढिलो भयो भनेर लाज लागेको छ। म छिटै आउनु पर्थ्यो, मैले पहिला तयार भएर आउनु पर्थ्यो, तर म ढिलो भएँ भनेर लज्जा लागिरहेको छ। त्यहाँमाथि आएर हजुर चाहिँ अझ हात जोडेर उल्टै अझ प्रार्थना गर्नुहुन्छ भने मलाई त लाजले मर्नु भइसक्यो, हात नजोड्नुहोस्, हात नजोड्नुहोस् हजुरहरूले भनेर त्यस प्रकारले यदि दृश्य महाभागै उपस्थित उपस्थितम, हजुरहरूको उपस्थिति पछाडि मेरो उपस्थिति। कुनै कार्यमा कहिले पनि त्यसो गर्दा जान्ने मान्छे राम्रो मान्छे कस्तो हुन्छ त, जस्तो 10 बजे मिटिङ राख्ने है भन्यो भने यहाँ चाहिँ 11-12 बजे नेपाली टाइम त हो भन्दै मिचेर होइन झिझिया मिचिया गरेर केही काम पनि हुँदैन, तर पनि मैले जानुपर्छ भनेर त्यो कर्तव्य बोध हाम्रो हुँदैन। 11 बजे मिटिङ बोलाएको छ भने 1 बजेसम्म आइपुग्छन् बल्ल बल्ल, पछि हुने त हो बिस्तारै आउँछन् सबै भनेर आउँदैन। 11 बजे मिटिङ बसाएको छ भने 10:30 बजे उपस्थित हुनुपर्ने हो। कर्तव्य चाहिँ के हो पहिला, किनकि अरूको उपस्थिति पछाडि मेरो उपस्थिति नहोस्, सबभन्दा पहिलो मेरो उपस्थिति हो, सबभन्दा पहिला त्यहाँ म जानु पाऊँ, सबभन्दा पहिला म सामेल हुन पाऊँ त्यसमा भन्ने त्यो भावना हुनुपर्ने ठाउँमा हामी ठिक्क उल्टो गरिदिन्छौँ क्या। त्यस कारण भगवानको भावनासँग हाम्रो भावना मिलेन भनेको, तादात्म्य मिलेन, आत्मा मिलेन, मन मिलेन, भगवानका विचारसँग हाम्रो विचार मिलेन भने एकता हुने भएन नि त। एकता हुनका लागि मित्रता समानतामा हुन्छ है। भगवानसँग मित्रता गर्न र भगवान पाउनका निमित्त भगवानका भावना, भगवानका विचार, भगवानका सोच, भगवानको उद्देश्य, भगवानका सबै चिजहरूसँग सिद्धान्तसँग हाम्रो एकता हुनुपर्दछ। त्यो एकतामा हाम्रो कमजोरी, भगवान एक टाइपको सोच्नुहुन्छ, हामी अर्कै टाइपको सोचिदिन्छौँ। अनि त्यो किसिमले के हुने भयो त भन्दा हामी भगवानदेखि विपरीत हुने भयो र मुख फर्किने भयो, उल्टा हुने भयो। हामी उल्टा व्यक्तिहरूसँग कहिले पनि मित्रता हुँदैन। त्यस कारणले भगवानसँग मित्रता भएन है। हाम्रै भगवानका आनीबानीसँग आफ्नो आनीबानी मिलाउन नसकेको कारणले गर्दा भगवान टाढा हुनुभएको हो। भगवान टाढा हुनुभएको होइन, हाम्रा आनीबानीले भगवानबाट हामीलाई टाढा गरेको भन्नुपर्छ है। यो हामीलाई दूर गरिदिएर हामीले भगवान पाएनौँ। त्यस कारणले उनीहरूले त्यो क्षमा याचना इत्यादिहरू सबैको भेटघाट इत्यादिहरू भक्तको जब सम्मुख भए, त्यो सम्मुख भएपछि दुईटैको समानता भयो, भक्तहरूको पनि र भगवानको पनि समान विचार भयो, समान सोच भयो, समान इच्छा आकांक्षा भयो, सबैले परस्परम भावयन्त भयो क्या, परस्परमा एक आपसमा एकअर्काको वेदले भने जस्तै सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै भन्छ वेदले। के भन्छ? सहना भवतु, हामी एकअर्काका रक्षक बनौँ, भक्षक नबनौँ भन्छ होइन। हामीले एकअर्काका भक्षक बनिदिन्छौँ, एकअर्काले एकअर्कालाई खाइदिन्छौँ, मारिदिन्छौँ, सकिदिन्छौँ, मलाई भयो भइहाल्यो, अरू मरुन् सबै किन आयो भनेर जलिहाल्छौँ हामी। त्यो गर्नु भएन। वेदले हामीलाई के सिकायो त भन्दाखेरि सहना भवतु, एकअर्काका रक्षक बनौँ, एकअर्काले जसरी भए बिचरा त्यसलाई दुःख नहोस्, मैले त्यसलाई सहयोग गर्न पाए हुन्थ्यो, त्यसलाई के कष्ट परेको थियो भने त्यो एकअर्काका रक्षक, कसैलाई कसैले पनि दुःख भएको सहनै नसक्ने हुनु पर्यो भने, दुःख भएको कसैले कसैलाई ठिक्क पर्यो भन्नु हुँदैन कहिले पनि कसैलाई पनि। सहना भवतु सहनौ भुनक्तु, खाँदाखेरि सँगै सँगै खाऊ। यो सिकाएको के हो त भन्दाखेरि यसरी यहाँ सँगै भगवान सामने विराजमान हुनुहुन्छ, भगवानको दर्शन गर्दा गर्दै भगवानका गुण गाउँदा गाउँदै दिव्य भगवानले दिएको त्यो दिव्य प्रसाद जसले हाम्रो अन्तःकरणको शुद्धि गरेर भगवानसँग तादात्म्य मिलाउँछ, भगवानसँग हाम्रो हृदयलाई जुडाइदिन्छ र भगवानसँग प्रेम गरेर हामी यो संसारको कष्टबाट निवृत्त हुन अवसर पाउँछौँ। हो त्यस्तो पाउनका निम्ति सबै समान रूपमा भगवानको दृष्टिमा। त्यही भएर यहाँनिर कस्तो हुन्छ त गोष्ठी गर्दाखेरि यहाँ अलिअलि हाम्रो बानी कस्तो पनि बिग्रेको हुन्छ भने यो भगवानको नजरमा भगवान भन्दै हुनुहुन्छ कि समोहम सर्वभूतेषु नमे द्वेषोस्ति, मेरा लागि सबै समान हुन् है, बराबर हुन् भनेको हुनाले गोष्ठीको समयमा कहिले पनि यो के अरे आफ्ना आफ्ना आसन सिमट्ने अथवा अलग बस्ने, ऊ तल्लो जातको भन्ने, ऊ मल्लो जातको भन्ने, योभन्दा मैले यसले छोएको मैले खानु हुँदैन भन्ने, यसो गर्ने त्यसो गर्ने गर्नु हुँदैन। त्यसो गर्यो भने पाप लाग्छ। यहाँनिर चाहिँ त्यो पाप लाग्छ, किनभने भगवान सामने हुनुहुन्छ, भगवान सबैलाई समान रूपमा हेर्दै हुनुहुन्छ। हामी चाहिँ ऊ सानो म ठुलो, उसले छोएको मैले खानु हुँदैन, ऊ अर्को जातको, ऊ यस्तो ऊ यस्तो, कोही वैष्णव होस् अवैष्णव होस्, कोही होस् कोही पनि होस्, भगवानका सामने भगवानको नजरका सामनेमा सारा संसारका दोष पनि भगवानको नजरमा पर्ने बित्तिकै ती दोषहरू जलेर भस्म हुन्छन् भने तैपनि भगवानका नजरमा बसेर हामी एकअर्कालाई दोषी कसरी देख्दैछौँ, त्यो दोष देख्यौँ भने पाप लाग्छ यहाँनिर चाहिँ। अब यही नै त्यही खानेकुरा यहाँ चाहिँ त्यसो गर्नु दोष लाग्यो भने अब पछाडि पङ्क्तिमा बसेर जो हामी भोजन गर्छौँ त्यहाँ चाहिँ फेरि वर्णाश्रमको मर्यादा पालन गरेन भने त्यहाँ दोष लाग्छ। त्यहाँ चाहिँ वर्णाश्रम आफ्नो आफ्नो पङ्क्ति अनुसारले, आफ्नो आफ्नो वर्ण अनुसारले, आफ्नो आफ्नो तरिका अनुसारले को कहाँनिर बसेर खानुपर्ने हो त्यहीँ बसेर त्यहाँ चाहिँ पालना गर्नुपर्छ भगवानको पछाडि प्रसाद पाउँदाखेरि चाहिँ। तर यहाँ गोष्ठी पाउँदाखेरि चाहिँ कुनै प्रकारको नाहं विप्रो न च नरपति नैव वैश्यो न शूद्रो नो वा वर्णी न च गृहपति नो वनस्थो यतिर्वा किन्तु पुरोहित निखिल परमानन्द पूर्णामृताभे लक्ष्मी भर्तु पदकमलयोर दास दासानुदास। हामी सबै भगवानका हौँ, हाम्रो सबैको भगवान हुनुहुन्छ। हामी भगवानको दिव्य दृष्टिका प्यासी छौँ सबैजना। कहिले हामीहरूमाथि परमात्माको त्यो दिव्य कृपा दृष्टि पर्ला र हामी जन्म जन्मान्तरको यो मायाको श्रापबाट मुक्त भएर हामी सौभाग्यशाली बनाउला भनेर सबैका मनमा त्यही रहेर भगवानको नजरमा पर्नका निम्ति आएका सबै व्यक्ति बराबर हुन्। यहाँ कुनै तल माथि भन्ने हुँदै हुँदैन, यहाँ कोही शरणागत अथवा अशरणागत भन्ने हुँदै हुँदैन। भगवान भनेर आएको भगवानको सामनेमा नजरमा बसेको व्यक्ति त्यो क्षणका लागि त्यो पनि भगवानकै हो, भगवानै भनेर आएको भने त्यहाँ भेद गर्यो भने पाप लाग्छ है। तर हामी कतिचोटि दोहोऱ्याउँछौँ, अझ पनि हाम्रो बानी के तीर्थ लिँदाखेरि पनि आसन सिमटिहाल्छौँ, अरू केही गर्दाखेरि पनि प्रसाद दिँदाखेरि पनि आसन सिमटिहाल्छौँ। त्यो गऱ्यौँ भनेदेखि ए मेरो नजरमा म चाहिँ सबैलाई बराबर हेर्दैछु, उसले चाहिँ अझ सानो हो ठुलो सानो भन्छ, आफूलाई ठुलो मानिरहेको छ, ऊ अर्कालाई होच्यायो, त्यसले ठुलो भएर त्यो ठुलो भयो भने त्यो सबभन्दा सानो भयो झन्, त्यसलाई भगवान्ले सबभन्दा तल पारिदिनु भयो झन्। त्यस कारणले हो यस्ता कुरा विचार गर्नुपर्छ। मन्दिरमा गर्नुपर्ने नियम आचरणका कुरा पनि कहिलेकाहीँ दिमागमा राख्नुपर्छ। फेरि अझ बतायो बतायो बतायो, फेरि यति बतायो नि अहिले अस्ति गोष्ठी बाँड्ने बेलामा फेरि उयो आसन सिमट्ने बानी, उसलाई उता जा भन्ने बानी, उसलाई धक्का लगाउने मुक्का लगाउने बानी, यो चाहिँ हाम्रो छुट्दैन। सुनेर के गर्ने त? बानी त जहाँनिर जे गर्नुपर्ने हो जो भगवान्ले भन्नुभएको छ, भगवान्सँग मन मिलेन नि त, भगवान्सँग विचार मिलेन नि त। त्यसो गर्दाखेरि त भगवान यसो गर भन्दै हुनुहुन्छ, हामी चाहिँ आफ्नो बानी छोड्दै छैनौँ, आफ्नो बानी आफ्नै तरिकाले अझ सोचिरहन्छौँ भने चाहिँ त्यो मिल्दैन। त्यसरी भगवान्को हृदयसँग तादात्म्यता, भगवान्का बानीसँग तादात्म्यता, भगवान्को सिद्धान्तसँग हाम्रो एकता एकरूपता हुनु पर्यो। अनि बल्ल हामी सबैजना भगवानको प्रिय बन्दछौँ। यहाँको अवस्था त्यो है। फेरि अझ यहाँ त्यसो गर्दा सबैले उहाँले अगाडि त सबैले छोएर खाएको थियो नि भन्न पाइँदैन। फेरि पछाडि गएर पछाडि प्रसाद पाउने बेलाको पङ्क्तिको लाइनको चाहिँ नियम फरक हुन्छ। फेरि त्यहाँ चाहिँ ब्राह्मणले ब्राह्मणकै ठाउँमा बस्ने, क्षेत्रीले क्षेत्रीकै ठाउँमा बस्ने, वैश्यले वैश्यकै ठाउँमा बस्ने, शूद्रले शूद्रकै ठाउँमा बस्ने, आफ्नो वर्ण आश्रमको अनुसारले योग्यता र अधिकार अनुसारले आफ्नै ठाउँमा बस्नुपर्छ। यो चाहिँ के हो त भगवानको सिधै नजरमा, भगवानको सिधै नजरमा सामनेमा यो गोष्ठी भनेको यो कस्तो त, यो चाहिँ एउटा परस्परमा चाहिँ विचार आदान प्रदान गरेर भगवानको सबैले समष्टिगत रूपमा अनुभव गर्ने स्थल हो। यो अनुभव गर्ने ठाउँमा चाहिँ यहाँ भगवानको अनुभव प्रत्यक्ष भइरहेको हुनाले यहाँनिर त्यो दोषको चिन्ता मनमा गर्नु हुँदैन कहिले पनि। यो अगाडिको नियम चाहिँ, पछाडिको नियम फरक हुन्छ फेरि है। प्रसादको नियम त्यो चाहिँ फेरि त्यहाँ चाहिँ वर्णाश्रम छोडिदिनुपर्छ, सबै सरोवर भएर जम्मा एकै भएर खानुपर्छ, गाई भैँसी एकै ठाउँमा भन्ने होइन। फेरि उहाँ चाहिँ आफ्नो औकात र योग्यता अनुसारले आफैले जानेर बस्नुपर्छ। त्यहाँ पनि थिचेमिचे त गर्नु हुँदैन। म उता बस्छ भने म यता किन नबस्ने भन्नु हुँदैन। यो कुरा नि बुझ्नुपर्छ, मर्यादा क्या। त्यो चाहिँ के हो त भगवान्ले बताएको मर्यादा हो, त्यसलाई बुझ्नुपर्छ हामीले। र त्यही अनुसारको मर्यादामा रहन सक्यौँ भने अनि आनन्द हुन्छ। त्यो के हो त मन मिलाउनु, भगवान्सँग विचार मिल्नु पर्यो, भगवान्का सिद्धान्तसँग हाम्रो सिद्धान्त मिल्नु पर्यो। भगवान् हाम्रो प्यारो अरे फेरि भगवान्भन्दा ठिक्क उल्टो, भगवान्ले चाहेको भन्दा ठिक्क उल्टो हामीले गऱ्यौँ भने कसरी विचार मिल्यो त भगवान्सँग? यो गर्नु पर्थ्यो। यसकारण यी सब कुराहरूलाई ख्याल गर्दै गर्दै सबैलाई परिपक्व बनाउँदै भगवान दिव्य धर्म सिंहासनमा, हृदयरूपी सिंहासनमा सबैको बसिसक्नु। सबैका हृदयमा भगवान बसेपछि हृदयबाट कसैका मनबाट पनि द्वेष आउँदैन। सहना भवतु भन्छ, सबै एकअर्काका रक्षक बनाऊ भन्छ। सहनौ भुनक्तु, साथ साथमा बसेर खाउँ, सबै सँगै सँगै सबै एकअर्काका रक्षक बनाउँ। सहना भुनक्तु सहवीर्यं करवावहै, परोपकार काम सबै गरौँ, सहयोग गरौँ। यतिजना मान्छेहरूले सबैले हामीले सेवा गर्न लाग्यौँ भनेदेखि सेवै पुग्दैन। कति हुन्छ र त्यो सेवा? यहाँ के हुन्छ र? यसो अलिकति झाडु लगाउने होला, अलिकति कहाँनिर पुछा लगाउने होला, अलिकति कहाँ जालो सालो साफ गर्ने होला, अलिकति केही श्रृङ्गार फुलमालाहरू बनाउने होला। यत्रा मान्छे जम्मै मिलेर गर्ने भने सेवै पुग्दैन। म किन गरौँ ऊ गर्छ, म किन गरौँ ऊ गर्छ भन्न थाल्यो भने तै रानी मै रानी कसले भन्ने कुवाको पानी जम्मै प्यासै मर्छ। त्यो मन्दिरमा चालो लाग्या लाग्यो हुने भयो, अनि त्यो झाडु फोहोर भएको भयो हुने भयो। हामी एकअर्कालाई गाली गर्दा गर्दै ठिक्क अनि हाम्रो परिश्रम पनि काहीँ लागेन, बेकार भयो। त्यसो हुनाले कोही गरोस् कि नगरोस् मैले चाहिँ गर्नै पर्छ भन्ने भावना आओस् त हामीलाई कामै पुग्दैन, सेवै पुग्दैन। कति नै सेवा हुन्छ एउटा घरमा? त्यही त हो नि, घरमा सबैले एउटी घरकी बिचारी गृहिणी आमाले चाहिँ जम्मै बिहानदेखि उठ्नुपर्ने, उनलाई त भाँडा बर्तन गर्नुपर्ने, चुल्हा चौका गर्नुपर्ने, जम्मै अरू कोही मोबाइल चलाएर बस्ने, कोही सुतेर बस्ने, कोही बजार जाने, कोही गाली गर्ने, कोही के गर्ने, कोही त्यस्ता सबै भयो भने त्यो आमालाई कति दुःख हुन्छ। एउटी आमालाई भ्याइ नभ्याइ काम हुन्छ घरमा, होइन? सबैले काम गर्ने, हातेमालो गर्ने भने कसरी के कसरी के कसरी के गर्ने, त्यो घरमा कामै हुँदैन। कति भने कति काम हुन्छ र त्यहाँ। त्यसो साथ साथमा रहन सक्ने सहयोगीको सहयोगको भावना त्यो हुनु पर्थ्यो। त्यो भएन भनेदेखि अनि दुःख हुने। त्यसकारण यसो गरेर उनीहरूले हृदयरूपी सिंहासनमा भगवानलाई विराजमान गरेर हिजो के मागेका थिए त भन्दा माग दुई प्रकारका थिए। हिजोको मागमा चाहिँ सबै बालिकाहरूले हामीलाई अरू केही पनि चाहिँदैन प्रभु, हामीले जे पाउनुपर्ने संसारमा सुख दुःखादिहरू राम्रो नराम्रो जम्मै कुरा पाइसकेका छौँ, यो प्रकृतिले हामीलाई सब कुरा दिइसकेको छ, अरू यो अझ संसारकै कुरा हामीले माग्नु छैन, के नै हुने हो र, के नै पाएर के नै गऱ्यौँ र अहिलेसम्म सब चिज दिनुभयो हजुरले, यति सुन्दर संसार दिनुभयो, यति राम्रो घाम हावा पानी जलवायु इत्यादि अन्न खानेपिउने कुरा दिनुभयो, यति राम्रो सुन्दर शरीर, दुईटा आँखा हेर्नका लागि दिनुभयो, सुन्ने कान दिनुभयो, नाक दिनुभयो, हात गोडा दिनुभयो, सोच्ने मन दिनुभयो, कति राम्रो संसार दिनुभयो, सारा परिवार साथी सङ्गतिहरू सब दिएर केही बाँकी राख्नु भएन, सबै चिज दिनुभयो। तर ती चिजहरूले हामीलाई आनन्द भएन, जहिले पनि हामी त्यहीँ डुब्या डुबे मात्रै रह्यौँ, कुनै चिजले सुख दिएन। हरेक चिज हजुरले दिनुभयो तर ती चिजबाट पनि हामी सुखी हुन सकेनौँ। त्यसकारण हामीले अब हजुरलाई खुसी गरेर यो व्रत गरेर हजुरलाई प्राप्त गरिसकेपछि हामीलाई चाहिएको भने हजुर हो है, लक्ष्मी माताले जसरी नित्य हजुरको सेवा गरेर बस्न पाएकी छन् त्यही सेवा हामीलाई पनि चाहिएको। नित्य कैङ्कर्य प्राप्त्यपेक्षया पारमार्थिकी भगवत चरणारविन्द शरणागति यथा अवस्थिता अविरतास्तुमे। शरणागति गरेका थियौँ, जो भगवानसँग बाचा मागेका थियौँ त्यही मागेको उनीहरूले। शरणागति गरेका थियौँ के माग्यौँ त भन्दाखेरि नित्य कैङ्कर्य प्राप्ति हाम्रो अपेक्षा हो। शरणागत हुनु किन परेको हो त भन्दाखेरि सधैँ भगवानको सेवा गर्न पाऊँ, भगवानसँग बस्न पाऊँ। जसरी शेषजीले, गरुडजीले, माता लक्ष्मीजीले, होइन, नित्यात्माहरूले, मुक्तात्माहरूले निरन्तर भगवानका साथमा रहेर सधैँ भगवानको सेवा गर्ने अवसर प्राप्त गरेर त्यो आनन्दको अनुभूति गरेका छन्। त्यो नित्य कैङ्कर्य, त्यो नित्य सेवा हामीलाई पनि प्राप्त होस् भन्नका लागि हामी शरणागत भएका हौँ। अनि त्यही सेवा पाउनका लागि शरणागति गरेको, त्यही सेवा गर्नका लागि कचमचायो भनेदेखि के पायो त, शरणागति किन गर्यो त भन्ने थाहा नै भयो। त्यसैले नित्य कैङ्कर्य प्राप्ति हाम्रो जो अपेक्षा हो त्यो अपेक्षा हजुरले पुरा गर्नुहोस् भने हजुरको सेवा, माता लक्ष्मीजीको स्थान, लक्ष्मीजीले जसरी निर्धक्कतापूर्वक निर्भीकतापूर्वक हजुरको सेवा गर्नुहुन्छ प्रेमपूर्वक हो, त्यही सेवा हामीलाई पनि चाहिएको छ र त्यो सेवा हामीलाई दिनुहोस् भनेर भगवान्लाई प्राप्त गर्न खोज्नुभयो। हिजो चाहिँ आज के भन्दै हुनुहुन्छ त भन्दाखेरि व्यामोह मणिवर्ण भनेर सम्बोधन गर्दा अर्कै चिज माग्नु परेको छ। किनकि दुनियाँ पनि छ नि त, यो दुनियाँलाई पनि त हेर्नु पर्यो, मिलाएर लैजानु पर्यो, नभए त रहन खान दिँदैन, गर्न दिँदैन, बस्न दिँदैन, उल्टो छ दुनियाँ त, किनकि प्रकृतिमा डुबेको छ, अज्ञान छ, अन्यथा ज्ञान छ, विपरीत ज्ञान छ, थोरैमा उल्टो सोचिहाल्छ, किनकि यसको त उल्टो बुद्धि छ नि त, बिर्को खुलेकै छैन ज्ञानको, अनि त्यसले त नराम्रो सोच्छ, त्यसलाई पनि त बचाउनु छ नि त, त्यसलाई दुनियाँलाई पनि बचाएर आफ्नो इष्ट पनि प्राप्त गर्नुपर्ने भएको हुनाले उयो के अरे तपाईँहरूलाई मैले कतिचोटि सुनाएँ के अरे विभीषणजीको कथा। लङ्कामा राम नाम बोल्नका लागि प्रतिबन्ध थियो। हेर्नुहोस्, जसरी गोपीहरूलाई चाहिँ कृष्णको नाम लिन प्रतिबन्ध थियो, त्यसै गरी लङ्कामा पनि त्यही थियो, गोपीहरूलाई पनि त्यही आपत छ। त उनीहरूले त विभीषणजीलाई राम नाम बोल्दाखेरि त्यो मारिहाल्थ्यो, उसले त मृत्युदण्डको सजाय दिन्थ्यो।
अब कोही गरिहाल्छ कि राम नाम जपिहाल्छ कि भनेर त्यहाँ दुनियाँभरिका चौकीदार पठाउँथ्यो, त्यस प्रकार चेकिङ गर्ने पठाउँथ्यो आफ्ना असुरहरूलाई। अनि तिनीहरूको पनि विश्वास नगरेर अझ कहिलेकाहीँ लुकेर आफै पनि जान्थ्यो क्या, गुप्तचर बनेर आफै गएर कोही बोल्दै त छैन त्यो राम नाम यहाँ भनेर। त्यति प्रतिबन्ध थियो भगवानको नाम जप्नु। अब एक दिन गयो घुम्दै थियो त त्यहाँ विभीषणजीको घरमा पुग्यो, त्यहाँनिर भित्र माथिबाट मजाले श्री राम जय राम जय जय रामको ध्वनि आइरहेको छ। कहाँ बोल्छ यो त विभीषणको घर हो, यहाँबाट राम नाम कहाँ छ, को बोल्छ यहाँ राम नाम, मैले यत्रो यत्रो कानुन लगाउँदाखेरि पनि राम नाम बोलिरहेको छ त को रहेछ यो भनेर दौडेर भित्र गयो त भित्र आनन्दले ध्यानमा मस्त बसेर माला हातमा लिएर श्री राम जय राम जय जय राम, किनकि आफ्नो इष्टको नाम जपेर आनन्द बसेका विभीषणजीलाई देख्नु। आँखा चिम्लेर ध्यान थियो उनलाई, उनलाई त ध्यानमा थिए। यताबाट पछाडिबाट रावण आएर रावण आएको उनले थाहा नै पाएन, च्याप्पै चुल्ठो पक्रेर विभीषणजीको यसरी हेर्छ त को आयो भनेर यसरी विभीषणजी फर्किन्छ त रावण। किन दाजु यसरी रातिमा केही काम पऱ्यो भने मलाई बोलायो हुन्थ्यो नि, हजुर किन आउनुभयो, के पऱ्यो कष्ट त्यसो, दुष्ट अझ बढी बोल्छ, मेरो भाइ नभएको भए अहिलेसम्म तेरा घाँटी काटिसकेको हुन्थ्यो मैले, भाइ हुँदा किन जप्दैछस् यो राम नाम, तँलाई थाहा छैन मृत्यु जपेको सजाय छ भनेर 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 हप्काउँछ बा। अनि अब के गर्ने हो, यो दुष्ट हो, यसलाई चाहिँ अब म त जप्छु के गर्ने भने जोली खोजौँ भने मार्देला, अब मर्नु त राम्रो होइन, जसरी पनि आफूलाई बचाउनु त पर्यो, अब यसलाई पनि सम्झाउनु त पर्यो, के गर्ने त भन्दा विभीषणजीले उक्ति लिनुभयो कि एउटा विचार आफ्नो एउटा बुद्धि लगाउनु। दाजु तपाईँ के सोच्नुभयो र राम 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 भनेको के सम्झिनु भयो र तपाईँले, मैले कसै अर्काको नाम जपेको छु र म त तपाईँहरूकै भक्त हुँ नि भनिदिनु भयो। के जान्छ र उसको भक्त हुँ, मनमा हृदयमा पो परमात्मा हुँदै हुनुहुन्छ भित्र, अब बाहिरकालाई चाहिँ म भगवान्को जोरेको भक्त हुँ भनेर के फाइदा छ र, जब गर्न दिँदैनन् बाधा गर्छन् भने म भक्त हुँ भनेर किन देखाउनु पर्यो, किन भन्नु पर्यो, भित्रको कुरा भित्रै राखेर भने मैले कसको नाम जप्या सम्झिनु भयो, म त यो लामो नाम भयो क्या, तपाईँहरू दाजु भाउजूकै भक्त हुँ म त, तर लामो भयो क्या नाम, रा माने रावण, म माने मन्दोदरी, रावण मन्दोदरी रावण मन्दोदरी भन्नुहुन्थ्यो नि, धेरै लामो हुने भएर थोरै जपिने भयो, धेरै जपौँ भन्ने मन लागेर अनि छोटकरीमा रावणको रा मन्दोदरीको म लिएर राम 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 भने हो नि त मैले त। ए ल त्यसो भए चुप लाग्दा तैँले बुद्धिमानी रहेछस् त चाहिँ अरूले सुन्ने गरी नजप, तँलाई जप्न छुट्छ भनेर बल्ल त्यस दुष्टबाट पनि छुटकारा पाएर आफ्नो राम जपेरै छोड्यो भने माने जसरी गरे पनि आफ्नो राम नछोड्ने क्या उनले हो, त्यो उक्ति लगाउनु परेको छ। गोपीहरूलाई पनि त्यहाँ ब्रजवासीहरूसँग मिलौला खबरदार भनेको छ, कृष्णसँग मिल्यो भने त्यो बेमान छ, छटपटे छ, चोर छ, यस्तो छ त्यस्तो छ, त्यसले चाहिँ हाम्रा छोरीहरू बिगार्दैन, त्यही त हो नि ध्यान सबैको बिगारिदिने हो, छोरीहरूलाई सपार्नेलाई बिगारिदिने भन्छन्, बिगार्नेलाई चाहिँ सपारे भन्छन् होइन। हो त्यस्तो प्रकारको उल्टो मती भएका संसारको मायाले प्रपञ्चले सकिएका व्यक्तिहरूले त्यस्तो सोच्ने भए नजाऊ भनेको थियो। अनि नजाऊ भन्नेहरूलाई त भाइ यिनीहरू त के माग्दा रहेछन्, यिनीहरू कृष्णसँग त पूजा सामग्रीहरू तयारी गर भनेर पठाएको हो। कृष्णको पूजा गर्न चाहिँ पाइँदैन, तर कृष्ण अलिकति जान्ने भएको हुनाले पूजा कसरी गर्नुपर्छ विधि तरिका र सामग्रीहरू लेखाऊ, उसले सामान लेखिदिन्छ अनि पूजा गर्ने तरिका बताइदिन्छ, त्यति सोध्नलाई मात्रै जाऊ सबैजना समूहमा मिलेर, त्यहाँभन्दा बाहेक त्यहाँ नजाऊ भनेको थियो। अब त्यहाँ यहाँ माग्दाखेरि उनीहरूले हिजो के मागेको भन्दा प्रभु हामीलाई कोही चाहिएको छैन, हजुर चाहिएको छैन, यही त बेमान रहेछन्, उहाँ हामीले चाहिँ पूजाको सामान मात्रै लेखाऊ, त्यहाँ विधि मात्रै तरिका गरेर कात्यायनीको पूजा गरेर भनेर हामीले पठाएको, यी त उता कृष्णलाई मागेर भयो, यी त कृष्णसँग लटपटिएका रहेछन् भन्ने हुँदा ती अपराधीहरूले उही विभीषणको चुल्ठो समाते जस्तो यिनले पूजा गर्न दिने होइनन् भन्ने बुझिहाल्यो उनीहरूले। अनि त्यो बुझेपछि उनीहरूले के भने त भन्दाखेरि हामीले त्यो भगवान हजुरलाई मागेका त हौँ भनेर हिजो चाहिँ अनि अब यो दुनियाँलाई पनि सुनाउनु के माग्दा रहेछन् यिनीहरू भनेर सुनिरहेको थियो, उनीहरू चियो गरिरहेको थिए, यहाँ त को कहाँ जान्छ के गर्छ कसो गर्छ चियो चर्चो गर्ने बानी हुन्छ, सबै भक्तहरू यी बालिकाहरूका बिग्रिँदै त छैनन् भनेर पछाडि पछाडि चियो त गरिरहेको थियो रावणको जस्तो होइन, निगरानी त गरिरहेको थियो। अनि त्यो निगरानी गर्ने बेलामा उनीहरूले भने कि यो हामीले यो मात्रै मागेकाले भएन, अब माग्ने के त भन्दा यिनीहरूलाई पनि हो ठिकै छ, सामानै लेखाउँदैछन्, सामानै माग्दैछन्, चर्चा सामानकै चलिरहेको छ, ठिकै छ भन्लान् भनेर अनि के भन्नुभयो त आज भन्दाखेरि व्यामोह मणिवर्ण भन्नु। व्यामोह भनेको भक्तहरूलाई देखेर, भक्तहरूले आफूलाई प्राप्त गर्नका निमित्त कष्ट उठाएको देखेर अत्यन्त व्यामोह हुने वाले, त हृदयबाट एकदम प्रेमले युक्त भएर दौडिने वाला। सुदामाजीलाई देख्नुभयो नि, सुदामाजी आउनु भएको छ भन्ने नाम सुन्ने बित्तिकै बिहाल भएर दौडिहाल्नुभयो। गजराजले चाहिँ नाम पुकार्ने बित्तिकै दौडिहाल्नुभयो। मीराबाईले कर्मबाईले सोच्ने बित्तिकै दौडिहाल्नुभयो। प्रहलादजीले खम्बामा बच्चा भन्ने बित्तिकै दौडिहाल्नुभयो। ध्रुवजी महाराजले वनमा गएर यस प्रकारले त्यसरी 5 महिनाको बालकले त्यसरी तपस्या 5 वर्षको बालकले गर्दा त्यहाँ दौडिहाल्नुभयो। दण्डकारण्यमा दौडिहाल्नुभयो। गोपीहरू कहाँ दौडिहाल्नु? जहाँ भक्तहरूले प्रेम मदभक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। जहाँ मेरो प्रिय भक्तले मलाई पुकारा गर्दछ, ममा मात्र समर्पित भएर बोलाउँछ भने म त्यहाँ दौडिहाल्छु। म आफूलाई कस्तो छु, के छु, कुन अवस्थामा छु, दुःख भयो सुख भएको मतलब राख्दिनँ। मैले मेरो प्रेमीको रक्षा गर्नुपर्छ, मेरो भक्तको रक्षा गर्नुपर्छ। जसरी आफ्नो बच्चा नदीमा डुब्दैछ भने त्यो बच्चा डुब्यो ल आऊ भनेर हल्ला गर्नै पर्दैन, ऊ आफै मरे मरौला तर बच्चा बचाउनु भनेर हाम फालिहाल्छ। त्यसै गरी हामी भक्तहरूलाई देखेपछि भगवान डुबेकालाई देखेर सहन गर्न सक्नुहुन्न, हाम फालिहाल्नुहुन्छ, दौडिहाल्नुहुन्छ। त्यहाँ चप्पल लगाएको लगाएन, लुगा लगाएको लगाएन, रूप राम्रो भएको भएन, श्रृङ्गार पटार गरेको गरेन, त्योसँग भगवानलाई मतलब हुँदैन हो। त्यस्तो स्वभाव भएको हुनाले त्यसलाई व्यामोह भनिन्छ। व्यामोह भनेको भक्तहरूका प्रति अत्यन्तै रक्षा गर्नका निमित्त तत्पर भएर बस्ने। त हामी त्यो कुरा भगवानको स्वरूप नबुझेर खै भगवान मलाई देख्छन् कि देख्दैनन्, म यहाँ राम नाम त जपिरहेको छु, खै सुन्छन् कि सुन्दैनन्, हामीलाई विश्वास छैन। आज भगवान त्यति आत्तिनुहुन्छ है, भगवान त्यति आत्तिनुहुन्छ आफ्ना भक्तलाई, आफ्ना सन्तान शाखाहरूलाई यसरी दुःख पाएका देखेपछि त्यसरी हम फाल्नुहुन्छ। यस्ता व्यामोह भन्नु, व्यामोह भन्नु आयो गोपीहरू, तिमीहरूले ल हेर त, यस्तो मैले तिमीहरूलाई दुःख हुनै दिनु नपर्ने, यस्तो चिसोमा जाडोमा रात्रिको समयमा असुरक्षा, कन्याहरू एक्लै साना बालिकाहरू यस प्रकारले दुःख गरी गरिकन मलाई प्राप्त गर्नका निम्ति यसरी आयो, मैले तिमीहरूका घर घरमै सबै कुरा पुर्याइदिनु पर्थ्यो, त्यो सबै कुरा गर्न सकिनँ, त्यसरी आयो तिमीहरू भनेर यस प्रकारले भगवान मणिवर्ण भन्नु। मणिवर्ण भनेको, मणि भनेको सम्पत्ति हो, धन भगवान हो। सम्पत्ति के हो त हाम्रो जान्नु भएको छ, चिन्नु भएको छ? धन भनेको भगवान हो। हामी अर्को चिजलाई भगवानभन्दा बाहेक अर्को चिजलाई जसले सम्पत्ति सम्झिन्छ त्यो विपत्तिमा पर्यो भने हो। विपदो नैव विपद सम्पदो नैव सम्पद विपद विस्मरणम विष्णोः सम्पद नारायण स्मृति। भगवानको स्मृति, भगवानको याद, भगवानका तर्फ हाम्रो मन आकर्षित भयो भने त्यही सम्पत्ति हो। यदि हामी भगवानलाई बिर्सिदिन्छौँ भने त्यही विपत्ति हो। त्यसैले हामी जो सम्पत्तिलाई सम्पत्ति भन्छौँ त्यो विपत्ति हो। त्यो विपत्ति भएको हुनाले त्यो विपत्तिले हामीलाई कहिल्यै जोगाउँदैन। तर भगवान बिर्स्यो भने त्यो सबभन्दा ठुलो भगवान सम्झिनु पर्यो, त्यो ठुलो सम्पत्ति हो। त्यस कारण मणि वर्ण, मणि यस्तो चिज हुन्छ कि सम्पत्तिले कसैलाई मार्छ। लङ्कामा रावणले सुन, त्यत्रो लङ्का सुनको लङ्का बनायो, सम्पत्ति त दुष्टलाई पनि मिल्यो, तर दुष्टलाई सम्पत्ति मिल्यो भने उसले सम्पत्तिको संरक्षण गर्न जान्दैन र त्यो सम्पत्तिले उसलाई नाश गरिदिन्छ। मणि त्यस्तो चिज हो। सम्पत्ति राम्रो पनि हुन्छ, सम्पत्तिको सदुपयोग गर्न जानेन भने पाएर मात्रै हुँदैन। सम्पत्ति त पायो पाउनु त, तर त्यो सम्पत्तिलाई बचाएर उपभोग गर्न जानेन भने अनि त्यसले त्यो सम्पत्तिले त्यसलाई मारिदिन्छ। लङ्काको पति रावणले त्यत्रो सुन पाएर पनि, त्यत्रो सम्पत्ति पाएर पनि त्यो सम्पत्तिमा उसलाई के भन्छ त बचाउन जाने दुष्टका हातमा परेको हुनाले पुरा कुल कुटुम्बसहित सम्पत्तिले जलाइदियो, खतम गरिदियो। तर त्यही सम्पत्ति अरूका हातमा पर्दाखेरि कति आनन्द हुन्छ, भक्तका हातमा पऱ्यो भने त्यही कति राम्रो हुन्छ। उसले त सम्पत्तिको महत्त्व बुझेको हुन्छ नि, यसलाई कसरी जोगाउने, कसरी बचाउने, यो सम्पत्ति कति दुःख गर्नुपर्छ सम्पत्ति कमाउनका लागि। त्यो दुःख गरेर कमाएको सम्पत्ति यसै खेर नजाओस्, बडा मुस्किलले पाएको हुँ मैले, यसलाई त मैले जोगाउनुपर्छ, लुकाउनुपर्छ। आफ्नो सम्पत्ति सुन बुढी आमाहरूलाई हेर्नु होला नि घरमा काहीँ सुन छ भने एउटा त्यो सुन कागजमा बेऱ्यो, फेरि त्यसका बाहिर अर्को कागज बेऱ्यो, अर्को कागज बेऱ्यो, अर्को एक कपडामा बाँध्यो, फेरि अर्को कपडामा बाँध्यो, गर्दा गर्दा यत्रो पोको हुन्छ। ए आमाले सुन त धेरै लुकाएर रहेछ क्या, आमा खै खोल्नु त खोल्नु त, त्यो कपडा खोल्दा खोल्दा एक कपडा खोल्यो, अर्को खोल्यो, अर्को खोल्यो, कागज खोल्यो, भित्र सुन कत्रो हुन्छ त भन्दाखेरि आँखाले देख्न नसकिने यत्रो सुन लुकाएकी हुन्छन्। माने त्यति प्रिय क्या त्यो सम्पत्ति राम्राका हातमा पऱ्यो भने कति जतन गरेर लुकाएको हुन्छ त्यो सम्पत्ति। अब अज्ञानीका हातमा पऱ्यो, मूर्खका हातमा पऱ्यो भनेदेखि त्यो सम्पत्ति उसले त जथाभावी गरिदिन्छ, हराउँछ, अथवा त्यो सम्पत्तिले त्यसलाई जलाइदिन्छ, मारिदिन्छ, झन् दुःख पनि हुन्छ। त्यसैले प्राप्त बडा मुस्किलले भगवान भनेको कति ठुलो सम्पत्ति हो, त्यो सानो चिजले पाए। धर्म कमाउनु र धन कमाउनु सजिलो हुँदैन भन्ने उखान गर्छन् नि। अनि धर्म त्यति दुःख गरेर धर्मस्वरूप परमात्मालाई हामीले कमाउनका लागि हेर्नु त एक महिनासम्म दुःख, यो सर नाक स्याक स्याक गर्दै हुनुहुन्छ, घरकाले गाली गर्दै होलान्, कहाँ पो जान्छन् दिनदिनै यिनीहरू चिसोमा बस्दैनन् भन्दा होलान्, बिमारी भए पख देख जेसुकै गर भनेर गाली खाइरहेका होलान्, चिसो भइरहेकै छ होइन, बाटाको अप्ठ्यारो छ, रात्रिको समय छ, तर पनि भगवान पाउनका लागि यत्रो कष्ट गरेर यो सारा दुःख सहेर भगवान भनेर दौडिँदै हुनुहुन्छ भनेपछि यस्ता दौडेकाहरूलाई देखेर बिचरा तपाईँहरूले यति दुःख गर्नुभयो मेरो लागि, मलाई प्राप्त गर्नु भनेर भगवान जो हाम्रो सम्पत्ति हो त्यो सम्पत्ति सामने उनीहरूले पाउँदा कति खुसी भयो। अब त्यसलाई जोगाउनु त उनीहरूले पर्यो। त्यस प्रकारले जोगाउनका लागि मणिवर्ण भगवान एउटा सम्पत्ति हो भनेर सम्झ। हाम्रो असली सम्पत्ति जीवन प्राप्त गरेर हामीले कमाउनु पर्ने मुख्य सम्पत्ति नै भगवान हो। यो दुःख तपाईँहरूले किन गर्नुभयो त भन्दाखेरि यो सम्पत्ति कमाउनका लागि गर्नुभयो। त्यो सम्पत्ति हराउला, अब बल्ल बल्ल पाइँदैछ, त्यो हराउने गर्नु भएन, पाइँदैछ, तर पाएको सम्पत्तिलाई हराउनु भनेको के त भन्दा भगवानको स्वभाव, रूप, गुण, विचारसँग हामीले मिलाउनु पर्यो। एक रूपता भएर भगवानलाई समाइहाल्नु पर्यो, नछुटोस् अब, त्यस्तो प्रकारको हुनु पर्यो। त्यस्तो प्रकारको मणिवर्ण मार्गशीर्षावगाहन अवगाहनाय श्रेष्ठानाम कृत्यान अपेक्षितानि। मार्गशीर्ष अवगाहन नाम गरेको यो व्रत छ जो हो, यो व्रतमा चाहिँ हामीले के चाहेका छौँ त मार्गशीर्ष भनेको मासानाम मार्गशीर्षोहम, यो मार्गशीर्ष महिना नै किन रोज्नु भन्दा यो महिना नै भगवानको स्वरूप हो। त्यो हामीले खोजेको पनि भगवानै हो। त्यसकारण भगवान यो मार्गशीर्ष महिनामा जो श्रेष्ठले गर्नुपर्ने कृत्य यदि चाहनुहुन्छ, सुन्नुहुन्छ भने हामी हजुरलाई सुनाउँछौँ। अब यो सामान माग्नका लागि, यो अरूलाई सुनाउनका लागि सामान माग्नु पर्यो नि त, नभएदेखि त उनीहरू त शङ्का गर्छन्, पूजामा विघ्न गर्छन्, बाधा गर्छन्, जान दिँदैनन्, उहाँ होइन पूजा गर्नै पाइँदैन, आफ्नो इष्टलाई भेट्नै पाइँदैन, आफ्नो सम्पत्ति छुटिहाल्छ। त्यो नछुटोस् भन्नका निमित्त दुनियाँ अज्ञानीहरूको पनि विचारलाई चाहिँ मिलाएर लैजानका निमित्त यो गर्नु। त्यो ज्ञान, त्यो बुद्धि दिएको त्यही कारणले हो, यो बुद्धि दिएको छ तर हामी बुद्धि प्रयोगै गर्दैनौँ। भगवानले सबै सम्पत्ति दिएको छ तर कसरी हुन्छ त, कसरी मैले मेरो इष्टलाई प्राप्त गर्छु र मेरा विघ्न बाधाहरूलाई कसरी टार्न सक्छु भन्ने कुरालाई चाहिँ दिमागै लगाउँदैनौँ र त्यस कारणले ठगिन्छौँ। अनि त्यसपछि उहाँले के भन्नुहुन्छ भन्दाखेरि श्रेष्ठानाम कृत्यानि अपेक्षितानि, श्रेष्ठ जनहरूले पूजापाठ इत्यादि जप तप व्रत यज्ञ याग आदि दान पुण्य कर्म धर्म गर्ने व्यक्तिहरूका लागि जो कृत्यहरू छन् ती चिजहरू हजुरले सुन्न चाहनुहुन्छ भने हामी के माग्न आएका छौँ भनेर अर्को चिज माग्छ। आफ्नो इष्ट त हिजै मागिसक्यो उनीहरूले, हामीलाई हजुर मात्र चाहिएको हो, हजुरभन्दा बाहेक हामीलाई अरू सब चिज मिल्यो है, केही पाएनौँ, तर जम्मै चिज पाएर पनि हामीले केही पाएनौँ, हामी जस्ता तस्तै ठगियौँ। यो दुनियाँको कुनै चिज हामीलाई चाहिएको छैन, हामीलाई चाहिएको भनेको हाम्रो असली सम्पत्ति हजुर हो, हजुरको कृपा दृष्टि हामीलाई चाहिएको भनेर हिजो मागिसके आफ्नो कुरा त। तर यो कुरा अरूले थाहा पाउँछन्, तिमीहरूलाई त्यो माग्न पठाएको थियो र तिमीहरूलाई भनेको कुरा गर्यौ त तिमीहरूले भनेर विघ्न गर्ने भनेर हामीले पाइसकेको सम्पत्ति सुरक्षित हुँदैन कि भन्ने डरले अब अरू श्रेष्ठजनहरूले, अरू समाजका ठुल्ठुला ठुला बडा हामी हौँ भन्ने अहङ्कारीहरू जो भौतिकवादमा लागेकाहरू र संसारमै रम्नुपर्छ, संसारकै चिज सबभन्दा ठुलो भन्ने मान्नेहरूका लागि पनि ठिकै गर्दैछन् भन्ने त गर्नु पर्यो नि त, उनीहरूलाई पनि ठिक्क पार्नु पर्यो भनेर श्रेष्ठानाम कृत्यानि अपेक्षितानि माने यदेदा चरति श्रेष्ठ तत्तद एवे तरोजना सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते। समाजमा के हुन्छ भने समाजका अग्रणी व्यक्तिहरूले जो नाउँ चलेका ठुला बडा हुँ मै हुँ भन्ने खालका व्यक्तिहरू छन्, अरू तलका व्यक्तिहरूले चाहिँ आफू दिमाग लगाउन सक्दैनन्, बुद्धि लगाउन सक्दैनन् र समाजका श्रेष्ठ व्यक्तिहरूले जस्तो नियम लगाइदिन्छन्, जस्तो बानी लगाइदिन्छन् त्यस्तै सिक्छन्। अहिले हामी भूत प्रेत पिशाचलाई पुजिरहेका छौँ, हाम्रो देवतान्तरमा गएका छौँ, उपायान्तरमा गएका छौँ, हामीले कर्तव्य बुझेका छैनौँ, हामी ईश्वरलाई चिन्दैनौँ, धर्म चिन्दैनौँ। किन चिन्दैनौँ त भन्दा हाम्रा पूर्वजहरू जो श्रेष्ठ समाजका व्यक्तिहरू थिए उनीहरूले हामीलाई गलत बाटो लगाइदिए, उनीहरूले त्यही सिकाए, हामी त जान्नेवाला थिएनौँ, बुद्धि थिएन, हाम्रो त ज्ञान थिएन त्यत्रो, त्यस कारण उनीहरूले चलन चलाइदिए एउटा। अनि यही चलन हो, हाम्रो त धर्म यही हो, हामीले त यही गर्नुपर्छ, हाम्रो त कुल परम्परा यही हो, योभन्दा अर्को गर्नु हुँदैन। अर्कोतिर केही राम्रो गर्नु खोज्यो भने तिमीहरू अर्कै धर्ममा गइहाल्यौ, के गर्यौ तिमीहरूले, कहाँ गयौ, कहाँको धर्म ल्यायो तिमीहरू, आफ्नो धर्म छोडेर अर्का धर्ममा जानु, आफ्नो धर्ममा जाँदाखेरि पनि त्यस्तो भन्छन्। किन भन्छन् त भन्दाखेरि रीति गलत चलाइदिएको छ, चलन गलत चलाइदिएको छ, उल्टो चलाइदिएको छ। अनि ती श्रेष्ठ समाजका व्यक्तिहरूले जे चलाइदिए, जे सिकाइदिए त्यही गर्दै गर्दै आएको हुनाले हाम्रो बानी त्यही लागेर हामीले मनमा के सम्झ्यौँ भन्दा यही हो धर्म, योभन्दा बाहेक अर्कोतिर गयो भन्दा अधर्म भइहाल्छ, त्यहाँ जानु हुँदैन भन्ने मान्यता भइदियो। अनि त्यो मान्यताका कारणले गर्दाखेरि जसरी श्रेष्ठहरूले जे गर्छन् त्यो चाहियो भन्नु खोजेको के त भन्दा उनीहरूले जे नियम लगाइदिए, लाटा सोधाहरूले त त्यही गर्छन्, घरमा बुवा आमाले जे जे गर्छन् त्यही गर्छन्। एउटा रिक्सा चलाउनेको जस्तो छोरो छ भने घरमा रिक्सा चलाउने बेलुका गएर आफ्नो बुढीसँग के गफ गर्ला, बुढी आज यस्ता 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 ग्राहक मिले, उसलाई उहाँदेखि उहाँ लगे, उसलाई उहाँदेखि यति सामान पनि बोक्नु पाए, आज त यति कमायो भने छोराले के सुन्ने भयो त, त्यही कथा सुन्ने भयो। ड्राइभरको छोराले त्यही सुन्ने भयो, नेताको छोराले घरमा त्यही नेतागिरी, आज त फलानालाई यसो भयो उसो भयो भनेर त्यही नेतागिरी सुन्ने भयो, पण्डितका छोराले पण्डितका कुराहरू ज्ञानका कुरा गर्ने भयो। अनि कुन किसिमको मार्गमा उसका बुवा आमाहरू श्रेष्ठहरू छन् र उसले घरमा त्यो कस्ता किसिमका गफगाफ कुराकानी र चर्चाहरू गर्छन्, बिचरा बच्चाहरूले त्यही सुन्छन्। अनि त्यही सुनेपछि उसले त्यही जान्दछ। त्यस कारणले हेर्नुहोस्, पण्डितको छोरो पण्डित, नेताको छोरो नेता होइन, व्यापारीको छोरो व्यापारी होइन, अर्काको छोरो अर्को, उही पेसालाई लिन्छ उसले, उही कुरालाई लिन्छ, किनकि उसले त्यही सिकेको छ, उसमा त्यही संस्कार आएको छ, उसले त्यही सिकाइदिएको छ। तर त्यही नै सर्वस्व त होइन नि, त्यही सर्वस्व होइन, तर पनि उसले त्यही सुन्यो, त्यही जान्यो, त्यही सिक्यो। त्यसमा श्रेष्ठले जे गर्छन्, घरका बुवा आमाले जे गर्छन्, जस्तो चलन गर्छन्, त्यसैले केटाकेटीहरूमा संस्कार दिन चाहने असली ज्ञानी व्यक्तिहरूले के गर्छन् भने बच्चा बच्चीहरूमा राम्रो संस्कार होस् भनेर बच्चा बच्चीका सामनेमा लडाइँ गर्छौँ, हामीहरू झगडा गर्छौँ। ए बुढाबुढीहरू मरुन्जेल एकअर्कालाई गाली गरेर लड्छन्, छोरो उहाँले हेरिरहेको छ, ए यसो लड्नुपर्ने रहेछ भनेर उसले त्यो सिकिसक्यो। अब पछि ऊ पनि लड्छ भने मेरो छोरा बुहारी त लड्छन् भने तिमीहरूको पनि लडेको थियो र बाँचुन्जेल छोरालाई लड्न सिकाउने तिमीहरू हो नि त पहिला, होइन? मरुन्जेलले लड्यो र उसलाई सिकायो, अहिले चाहिँ बच्चा मेरो छोरा छोरा बुहारी लड्छन् भन्ने हो। यो कुरा चाहिँ के हुँदैछ, उसको जीवन बन्दैछ, ऊ एउटा बिचरा काँचो माटो एउटा साँचोमा ढालिँदैछ, हामी चाहिँ अज्ञानी बनेर उसलाई त्यो साँचोमा ढाल्दैछौँ। गलत साँचोमा ढालेपछि काँचो माटोको चाहिँ तपाईँले कुकुर बनाउनु भएको छ अथवा घडा बनाउनु भएको छ अथवा घोडा बनाउनु भएको छ भने अनि त्यसमा चाहिँ धातु हालेर पगाल्दा ढाल्दाखेरि त त्यो कुकुर बनाउँदा बनाउँदा कुकुर माटोको कुकुर बनाउने, अनि धातुको चाहिँ हात्ती बनोस् भनेर सम्झिने बन्दैन नि। जुन ढालियो, जुन साँचोमा ढालियो त्यो काँचो माटो पछि त्यही नै हुन्छ। त्यस कारण हाम्रो त मनै लाग्दैन, हाम्रो त के गर्नु यस्तो भनेर यादै हुँदैन हामीलाई त राम्रो कुरा अझ उही ध्यान हुन्छ, यो सम्झ भन्छौँ नि हामीहरू। किन भन्छौँ त भन्दाखेरि हामी ढालियौँ, त्यो पाकिसक्यौँ क्या, त्यो काँचो माटोको हामीलाई ढाल्दाखेरि हामीलाई गलत ढालियो, गलत कुरा सिकाइयो, हामीलाई गलत बानीतिर लगाइयो, श्रेष्ठजनहरूले त्यस्तो गरिदिए। त्यस कारणले हामीहरूमा त्यो भावना अहिले पनि परिवर्तन गर्न गाह्रो भयो। एकचोटि पाकिसकेको फेरि दोबारा पकाउँदा माटो बन्दैन। हेर्नुहोस्, जतिसुकै गरे काँचो माटो छ भने त्यो फेरि अर्को रूपमा पनि बनाउन सकिन्छ काँचैमा, तर पाकिसकेपछि त्यो पाकेको माटोलाई फेरि अर्को मूर्ति बनाउन सकिँदैन, जुन मूर्ति बन्यो बन्यो हो। त्यही किसिमले हामीलाई एक आकारमा ढालिदिए, एक किसिमको भावनामा हामीलाई ढालिदिए, एक किसिमको परम्परामा हामीलाई बाँधिदिए, एक किसिमको चलनमा हामीलाई बाँधिदिए र त्यही किसिमको त्यही हो सत्य भन्ने हाम्रा मनमा पक्का छाप बनाइदिएर त्यहाँभन्दा अगाडि बढ्नै नदिने बनाए। त्यस हुनाले श्रेष्ठानाम कृत्यानि अपेक्षितानि, श्रेष्ठजनहरूको बानी के छ त शङ्ख चाहियो भनेर पूजामा होइन, पूजामा चाहिँ सुन्नुहुन्छ भनेदेखि हामी के गर्छौँ भने भूम सर्वाकम्पायमान भनेको पुरा भूमिलाई कम्पन गर्ने खालको पाञ्चजन्य हजुरका हातमा भएको शङ्ख जस्तै धेरै धेरै सबैलाई एक एक शङ्ख पूजामा शङ्ख चाहियो भन्छन्। शङ्ख चाहियो, घन्टी चाहियो, घरमा बिहानै भुँ भुँ गर्नु पर्यो, किन गर्नु पर्यो भुँ भुँ थाहा छैन, त्यो शङ्ख के हो थाहा छैन, तर बजाउने चलन छ, बजाइदिने हो। घन्टी बजाउने चलन छ, बजाइदिने हो। किन बजायो घन्टी मतलब छैन, त्यो जान्नु परेको छैन, फेरि त्यो चलन छ। घन्टी चाहियो हामीलाई, शङ्ख चाहियो हामीलाई भन्नुभयो, धेरै शङ्ख चाहिए, घन्टी चाहिए, अनि मादल चाहियो बजाउनका लागि, ढोलक चाहियो भनेर होइन, नगडा चाहियो, मङ्गल गाउने ब्राह्मणहरू चाहिए, त्यस्तै प्रकारले मङ्गल गाउनेवालाहरू धेरै चाहिए, अनि सुन्दर प्रकारको एउटा दीप चाहिन्छ, धूप चाहिन्छ पूजा गर्नका निम्ति भनेको छौँ हामीले, त्यही धूप दीप भयो त्यही किन्न जानेका छौँ पूजा गर्ने भनेपछि धूप चाहियो, दीप चाहियो, घण्टा चाहियो, शङ्ख चाहियो, अनि मङ्गल गाउने ढोलक चाहियो कीर्तन गर्नका लागि, नाच्नका लागि, अनि ध्वजा भनेको एउटा झन्डा चाहियो, झन्डा ध्वजा चढाउँछ नि सबैतिर, बिहाका दिन पनि एउटा रातो ध्वजा ल्यायो काहीँ रुखमा झन्डै हाल्यो, अर्कोतिर ध्वजा चढाउनु पर्छ भनिहाल्यो, त्यो ध्वजा के हो, त्यो ध्वजा भन्ने थाहा छैन फेरि हो। त्यस्तो प्रकार त्यो ध्वजा चाहियो हामीलाई, धेरै प्रकारको वितानम भनेको एउटा पङ्खा, चम्मर, छडी इत्यादिहरू चाहियो। ए भट्टदलशाही हजुरले यत्र सामग्री धेरै माग्यो तिमीहरूले, म कहाँ दिन्छु भनेर नभन्नु होला, हजुर सबै चिज गर्न सक्ने भएको हुनाले कृपा गरेर हामीलाई यी सामग्रीहरू दिनुहोस्। अब भगवान् छक्क पर्नु, हिजो यिनीहरू मलाई तपाईँ मात्रै चाहियो अरू केही चाहिएन भन्ने, आज त सामग्रीको यति लामो लिस्ट पो ल्याउँछन् बा, अब यत्र सामान फेरि थोरै थोरै भए त हुन्थ्यो र यो 5000 घरका गोपीहरू 56 करोड छन्, कति छन् कति छन्, यहाँ त 5000 घरका 5000 बालिकाहरू छन् त्यहाँ। अब ती 5000वटा शङ्ख अहिलेको अहिले कहाँबाट होइन, 5000 दीपक चाहिए, त्यति नै ध्वजा चाहिए, त्यति नै छत्र चाहिए, त्यति नै छडी चम्मर चाहिए, त्यति नै मादल ढोलकहरू चाहिए, त्यति नै तिनीहरूका लागि गाउने मङ्गल गाइदिनेवाला एक एक ब्राह्मण चाहिए पूजा गर्नका निमित्त भनेर यति सामान्य मागिदियो। हिजै भने भए बरु व्यवस्था त गर्थे, हिजो चाहिँ तपाईँ मात्रै चाहियो हामीलाई अरू केही चाहिएन भने आज चाहिँ सामान एक गोपीहरू तिमीहरूका यो दुई जिब्रे कुरा भयो, यो दुई जिब्रे कुराले चाहिँ हिजो एक भन्ने आज एक भन्ने, यो म के चाहिँ तिमीहरूको कुरा हो वास्तवमा भन त, मलाई खोजेको के हो त तिमीहरूले, वास्तवमा मलाई खोजेको हो अथवा मेरा सामानलाई खोजेको? अब भगवान्ले भन्नुभयो कि यदि मलाई खोजेको हो भनेदेखि मलाई खोज्नका लागि म छँदैछु होइन, तर यदि मेरा सामग्री खोजेको हो भने सामग्री त मैले पहिले सबै चिज दिएको छु त संसारमा सबै सामग्री। त्यसो हुनाले भगवान्ले आफूलाई दुई रूप बनाउनुको कारण यही नै हो। दुई किसिमको स्वभाव भएका, एउटा भगवान मात्रै प्राप्त गर्न चाहने मुक्तिका अधिकारी मुमुक्षुजनहरू छन्, उनीहरूलाई मुक्ति मात्र अभिष्ट छ, भगवान प्राप्ति मात्रै अभिष्ट छ, त्यसकारणले उनीहरूका लागि आफ्नो एक रूप र अरू संसारका चिजहरू जो जो चलन चल्तीमा आएका सबै चिजहरू, ढकोसला नाटकहरू जो जो छन् ती चिजहरू खोज्नेहरू र तिनीहरूलाई महत्त्व दिने व्यक्तिहरूको झुन्ड अर्को भएको हुनाले उनीहरूका लागि अर्कै भनेर दुई रूप बनाउनु। मुक्ति दश मुमुक्षुणा, मुक्ति चाहने र मलाई चाहने, म मात्र जसको अभिष्ट छु उनका लागि म छँदैछु भन्नुभयो होइन। मुक्ति दश मुमुक्षुणा, मुक्ति चाहने व्यक्तिका लागि मुक्ति दिने, म उनीहरूलाई सेवा दिने, कहीँ दिने, उनलाई त्यो ब्रह्मानन्दको अनुभूति गराएर कहिल्यै यो दुनियाँदारीमा नफर्किने गरी सदा सदाको लागि सुखी बनाउनका लागि म तयार छु। एक रूप भगवानको त्यो भयो। अर्को सर्वेषां सर्वकामदः, सबैले मुक्ति नै चाहन्छन् भन्ने छ र यहाँ सबैलाई त कोही कोही त भन्छन् म त अझै पनि अर्कोपल्ट यही जग्गा छ होला, एक दुई कट्टा एक दुई घर राम्रो छन् होला, छोराबुहारी राम्रै गरेका छन् होला, त्यहीमा मक्ख पऱ्यो अर्कोपल्ट पनि महेन्द्रनगरमा जन्मिन चाहेको छु मैले त, म त यहीँ जन्मेको राम्रो मान्छु बरु के हुन्छ र मरेर गएर पनि कहीँ जानु छैन मैले त भन्ने पनि कतिपय मान्छेहरू छन् होइन, कहीँ जानै नचाहने, फेरि यहीँ जन्मेले खुसी, उही घरमा जन्मे होला उनी छोरा नाति होला भन्ने सम्झिएको छ उसले होइन, त्यही होला सबै कर्म कस्तो गरेको छ त्यो कर्मअनुसार भिन्न फल प्राप्त हुन्छ भन्ने थाहा नभएर त्यस्ता पनि छन् व्यक्तिहरू। त्यसो त्यस्ता व्यक्तिहरूका लागि संसारका चिजहरू चाहिए भन्दाखेरि यी चिज हामीलाई दुई चिज यसरी दिनु परेको हो भनेर गोपीहरूले यसरी भनेपछि के भन्नु त, अब शङ्ख मागे, यी सामान्य चिज मागेका होइन, शङ्ख भन्दा सामान्य शङ्ख होइन, ती शङ्खहरू जसरी महाभारतको युद्धमा शङ्ख बजे, पहिला भीष्म पितामहले शङ्ख बजाउनु उताबाट, अनि त्यस पछाडि भीष्म पितामहले शङ्ख बजाइसकेपछि यताबाट भगवान श्रीहरिले पनि शङ्ख बजाउनु भयो। पाञ्चजन्यम हृषीकेशो देवदत्तम धनञ्जय पौण्ड्रम दद्मौ महाशङ्खम भीमकर्मा वृकोदर अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिर नकुल सहदेव सुघोष मणिपुष्पकौ। अलग अलग प्रकारका शङ्ख बजाए होइन। भगवानको शङ्ख पाञ्चजन्य शङ्ख, अनि त्यस पछाडि देवदत्त धनञ्जय, माने अर्जुनले बजाउने शङ्खको नाम धनञ्जय, पौण्ड्र नाम गरेको शङ्ख अर्काले बजाए, महाशङ्खहरू यस्ता यस्ता शङ्ख, तिनीहरूका कस्ता दिव्य शङ्ख प्रदमतो भने उनीहरूका शङ्ख दिव्य हुन्। र सामान्य हाम्रा पूजापाठमा रहने यहाँका जो शङ्खहरू छन् हामी बजाउँछौँ जो ती शङ्खहरू सामान्य प्रकारका शङ्ख हुन्, तिनको नाम छ। र जुन शङ्ख कस्तो छ त भन्दाखेरि भगवानका हातमा विराजमान भएको पाञ्चजन्य शङ्ख सदृश दिव्य शङ्ख भनेका जसले सघोषो धातराष्ट्राणाम हृदयानि विदारे, जुन पाञ्चजन्य शङ्खको ध्वनिले के गर्छ त भन्दा हृदयमा रहेका पाप तापहरूलाई चाहिँ सबै विदारण गरिदिन्छ, पापीहरूको हृदय चिर्दिन्छ। जब भगवानले पाञ्चजन्य शङ्ख बजाउनु भयो। पाण्डवका शत्रुहरू जति थिए ती शत्रुहरू र धर्मका प्रति विरोध गर्ने जति विरोध मनमा थियो त्यस्ता विरोधी मन भएका हृदयहरू सब फाट्न थाले। यस प्रकारले सबैको हृदय काँप्न लाग्यो। त्यो शङ्ख भनेको माने पाञ्चजन्य शङ्ख, शङ्ख चक्रादि चिन्ह धारण गरेर भगवानको नबनुन्जेलीसम्म भगवानलाई प्राप्त गर्न सकिँदैन भनेको हुनाले हामीलाई ती शङ्खहरू चाहिए जुन शङ्खले पाप ताप र अधर्मलाई मिटाइदिन्छ। जन्म जन्मान्तरका तिमीहरूका प्रारब्ध कर्म, सञ्चित कर्म सबै अहिलेसम्म गरेका सबैका अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि भनेर जो भगवानले घोषणा गर्नुहुन्छ कहिले त भन्दा जब भगवान ए बाहुमूल परिचिह्नित शङ्ख चक्रम, भगवानका दिव्य शङ्ख चक्र चिन्ह आफ्नो बाहुमूलमा धारण गर्दछ निरन्तर। त्यो शङ्ख चक्र मागेको यहाँ सामान्य प्रकारको पूजामा राख्ने शङ्ख, भुकु गर्ने शङ्ख मागेको होइन कि हामीलाई भगवानको चिन्हले चिन्हित भएर, भगवानका चिन्हले अङ्कित भएर बाहुमूलमा शङ्ख चक्र धारण गरेर हजुरको बन्नका लागि हामी लायक शुद्ध पवित्र हुनु पर्यो। पाप सबै मिटाइदिने वाला त्यही मात्रै छ। चक्राङ्कित नहुन्जेलसम्म पाप मेट्दैन। काश्याम मरणान मुक्ति भनिन्छ, काशीमा मर्नाले मुक्ति हुन्छ भनेको छ, तर काशी नगरले मुक्ति गरेको उही माटो हो। हाम्रो महेन्द्रनगरको माटो र काशीको माटो, कैलाशको माटो अथवा जहाँको पनि माटो उही नै हो, सबै बराबर। तर त्यहाँ मुक्ति किन हुन्छ त, यहाँ किन हुँदैन त भन्दाखेरि जहाँ भगवान हुनुहुन्छ त्यही तीर्थ हो क्या, जहाँ भगवान हुनुहुन्छ त्यही महान तीर्थ हो र त्यहाँ मुक्ति हुन्छ, त्यो क्षेत्र पवित्र हुन्छ। काशीलाई पनि भगवानको सुदर्शन चक्रले जलाएको हुनाले चक्रको सम्बन्धद्वारा काशी वैष्णव नगर हो। वैष्णव नगर भएको हुनाले वैष्णवताको नाताले र त्यहाँ शिवजी परम वैष्णव भएको हुनाले भगवान त्यहाँ प्राण छोड्ने व्यक्तिका कानमा राम तारक मन्त्र सुनाउनुहुन्छ, हरे राम हरे राम भनेर सुनाइदिनुहुन्छ र अनि राम नाम सुनेर चक्र अङ्कित त्यो वैष्णव नगरीमा वैष्णवको काखमा बसेर प्राण छोडेर विष्णु भगवानको रामको नाम सुनेको हुनाले शिवजीको सम्बन्ध र अनि त्यस प्रकारले अनि चक्रको सम्बन्धले गर्दाखेरि त्यो काशी नगरमा प्राण छोड्नेको मुक्ति हुन्छ भने अब त्यहाँ चाहिँ नगरले मुक्ति गरेको होइन, कसैले गरे, त्यो कसले गरेको त भगवानले मुक्ति गराएको। जहाँ चक्रको सम्बन्ध छैन त्यहाँ मुक्ति छैन भनेको हो क्या। त्यस हुनाले वेदले के भन्छ, पवित्रन्ते विततम ब्रह्मणस्पते प्रभोर्गात्राणि पर्येषि विश्वत अतप्त तनुस्तदामो अस्मते श्रुतास इदवहन्तस् तत् समासते। अतप्त तनुस् तद आम, जसले शङ्खचक्रद्वारा अङ्कित तप्ताङ्कित बनेको छैन भने त्यो आम काँचै रहन्छ। त्यो काँचोलाई चाहिँ भगवानले मन पराउनुहुन्न। परिपक्वता कब आउँछ त भन्दाखेरि शङ्खचक्र धारण गरेर। त्यस हुनाले के भनेको छ भन्दाखेरि ए बाहुमूल परिचिह्नित शङ्खचक्रम भन्नु होइन, जसले चाहिँ भगवान बाहुमूलमा शङ्खचक्र अङ्कित गरेको छ। एवा ललाट फलके लसदूर्ध्वपुण्डम, लक्ष्मीनारायण स्वरूप आफ्ना दिव्य आराध्य परमात्मालाई आफ्नो निधारमा जसले आफ्नो इष्टका रूपमा प्राप्तका रूपमा धारण गरिरहेको छ। ए बाहुमूल परिचिह्नित शङ्खचक्रम एवा ललाट फलके लसदूर्ध्व ते वैष्णवा होइन, तिनीहरूलाई वैष्णव भनियो। अब यहाँ त हामी त सिद्ध वैष्णव, सबै विष्णुका हुन्, हामी वैष्णव हौँ, स्वतः हौँ भनिदिन्छन्। ल हो त भाइ ठिकै छ, तिमीहरू हो, भगवान्ले भने नसुन, आफ्नै मनले आफै वैष्णव भइराख। तिमीहरूले म आफै सिद्ध हुँ भनेर कोही तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पाएँ भनेर हुन्छ भनेर सोच्नुहुन्छ र भगवान्का कुरा सुन्नुहुन्न र शास्त्रका कुराहरूलाई मान्नुहुन्न, मान्न डर मान्नुहुन्छ भनेदेखि तपाईँहरू जान्नुहोस् तपाईँको कर्म कसो हुने हो, पछि फल दिनेवाला परमात्माले पछि कसरी सोच्नुहुन्छ, उसले त आफ्नो नियम पालन गर्ला, उसले बनाएको नियम माने कि मानेन त्यो हेर्ला उसले त। त्यति बेला ठगिँदाखेरि फेरि कसको को जिम्मेवार हुने, त्यसको जिम्मेवार हामी आफै बन्दछौँ। त्यस कारणले जो शास्त्रले भनेको छ त्यही गर्नुपर्छ भनेको श्रेष्ठले गर्ने कर्म माने के भनिएको छ त भन्दाखेरि श्रेष्ठजनहरूले गर्ने कृत्य जो हुन् त्यो हामी गर्दछौँ भनेको। त्यो कारणले के भन्छ भन्दाखेरि भगवान कर्मको फल अवश्य अवश्य त्यस पछाडि दिनुहुन्छ। त्यसो हुनाले यह शास्त्र विधिमुत्सृज्य वर्तते कामकारत न सिद्धिमवाप्नोति न सुखं न परां गतिं। गीतामा भगवानले सफा बोलिदिनु भएको छ कि ए भाइ जे गर्छौ शास्त्रको विधिले गर, शास्त्रमा मैले यो गर यो नगर, यो ठिक हो यो बेठिक हो, यसरी मरिन्छ यसरी तरिन्छ, यो उत्तम हो यो अनुत्तम हो, यो विष हो यो अमृत हो भनेर सब कुरा बताइदिएको छु। शास्त्र हेर र शास्त्रले जे गर भनेको छ आफ्नो कल्याणको लागि त्यो खोजी खोजिकन गर, जो नगर भनेको छ त्यो छोडिदेऊ है भनेर भनेको छ। यदि त्यो गरेनौ भने के हुन्छ त, शास्त्रको विधि मर्यादालाई छोडेर आफ्नो मनमानी हुन्छ, यसो गरे पनि भइहाल्छ उसो गरे पनि भइहाल्छ, म पनि उस्तै हुँ त्यो पनि उस्तै हो, उही त हो, जहाँ गरे पनि जे गरे पनि वहीँ पुगिन्छ, जाने मात्रै इत्यादि दुनियाँदारी आफ्नो बुद्धि लगाएर कुरापाती उल्टापाल्टा जे सोचेर पनि बसिरहन्छ भनेपछि न ससिद्धिमा बाप्नोति, फेरि म त्यति बेला फल दिने बेला म जान्ने छैन है, त्यसलाई म सिद्धि दिन्न, न सुखम त्यसलाई म सुख दिन्न, न पराम गति मुक्ति पनि दिन्न। अब यदि सफा बोलिसक्नु भएको छ भगवान गीतामा भनेपछि अब शास्त्रको विधि मान्दैन के आपत परेको होला मान्छेहरूलाई। शास्त्रको विधि मर्यादालाई मानेर जे गर्नुपर्छ जसरी गर्नुपर्छ ढङ्ग पुर्याएर धर्म भनेको छ त्यसै गरी गरिदिनु पर्ने, तर गर्दैन, आफ्नै तरिकाले गर्छन्। होइन हाम्रो त यही हो चलन, हाम्रो त पिता पुर्खाले यही गर्यो, अझ जिद्दी के गर्छन्, जहाँ बुवा बाजेहरू अहिलेसम्मका गर्ने गए उनीहरू कहाँ गए त? उनीहरू जहाँ गए हामी पनि त्यहीँ जाउँला, के बिग्रिरहेको छ र भएको, हामी त गर्दैनौँ। मरिरहेको त त्यसो भए भगवान् त त्यसपछि दिनेवाला छैन, उसले त उसको नियम नपुगेसम्म त गर्नेवाला छैन। हो, यो कुरालाई चाहिँ बुझ्नु पर्यो भने यो कुरालाई बुझेर परिपक्व भएर जुन जुन विधिले जुन तरिकाले जसरी हुन्छ भनेको छ त्यही तरिकाले गरिदेऊ न, के बिग्रिरहेको छ, गर्नु त गरिहाल्छौ त, खर्च पनि गरिहाल्छौ, दुःख पनि उठाइहाल्छौ होइन, दुनियाँभरिको कष्ट पनि गर्छौ, पूजापाठ गर्छौँ पनि भन्छौ, धर्म मान्छु पनि भन्छौ, अनि आफ्नै तरिकाले मानेर गरेको नगरे बनाएर फलरहित हुने गरी नफल्ने गरी किन गर्छौ त? फल्ने गरी गरिदेऊ, भगवान्ले भने जस्तै गरिदेऊ। जब गर्नै छ भनेपछि किन चाहिँ आफ्नो मनमानी गर्ने? भगवान्कै तरिकाले गरिदिउँ, विधिले नै गरिदिउँ, तरिकै पुर्याएर गरिदिउँ, भएको त नि फल मिल्ला नि त, कम्तीमा दुःख उठाएको खर्च पनि भइहाल्छ। अब पूजा गर्यो गर्यो गर्यो, अब त्यस पछाडि त्यो विधि पनि खर्च त लाग्ने हो, बिना विधिको गरे पनि खर्च त लाग्ने हो नि, दुःख पनि हुने हो, समय पनि बर्बाद हुने हो, आखिर केही पनि पाइएन। किन गर्नु त त्यसरी? गर्ने गर्दाखेरि कसरी गर्ने भनेको छ बुझेर जानेर भगवान्को आज्ञा अनुसार शास्त्रको विधि अनुसार गरौँ अनि सफल भइन्छ पूजा भनेको। त्यसरी श्रेष्ठानाम कृत्यानि अपेक्षितानि, श्रेष्ठ जनहरूको कृत्य सुन्नुहुन्छ भने हामीलाई पाञ्चजन्य समानका सदृश शङ्खहरू दिनुहोस् भने, यी शङ्खहरू भनेको शङ्ख चक्र आदि बाहुनमा हुनु पर्यो। त्यसपछि अनि एउटा नगाडा माग्नु भएको छ क्या, ढोलक। किन ढोलक माग्यो त भन्दा त्यो सामान्य प्रकारका ढोलक होइन। त्रिविक्रम अवतार धारण गर्ने बेलामा त्रिविक्रम भगवानको मङ्गलाशासन गर्दै पुरै पृथ्वीको सात परिक्रमा गरेर ढोलक बजाएर सात परिक्रमा गर्ने जाम्बवान जस्ताले बजाएको दिव्य विजय ढोलक हो। त्यो विजयको उत्सव मनाउनेवाला ढोलक हो। त्यो पवित्र त्यस्तो ढोलकहरू चाहियो भने राम्रोसँग ढोल पिटाउँदै हिँड्नु पर्यो भगवानको कीर्तिलाई। मङ्गलम गायत भनेको मङ्गल गाउनेवाला चाहिए भन्दाखेरि मङ्गल गाउने को त भन्दाखेरि यस्तै तपाईँहरूले एक महिना भइसक्यो दिनदिनै गोदा स्तुति गर्दै हुन्छ, गोदा प्रपत्ति पाठ गर्दै हुन्छ, यो एक महिनासम्म यो अभ्यास गराउँदा कहाँबाट ल्याउने त मङ्गल गाउने? त्यता कोही गाउनै चाहँदैन, कोही संस्कृत पढ्दै पढ्दैन, भगवान्को वेद पढ्ने, शास्त्र पढ्ने अनि त्यसका स्तुतिहरू पाठहरू वन्दना गर्ने कोही छैन। अनि कसलाई तयारी गर्ने त भन्दाखेरि अब भगवान्को मङ्गल गाउने चाहिन्छ। भगवान्को मङ्गल गाउँदै हुन्छ नि तपाईँहरू मङ्गल गाउनु एक महिनासम्म यहाँ आएर मङ्गल गाउनुभयो, त्यो सिक्नुभयो, कम्तीमा पढ्न जान्नुभयो, पटक्कै पढ्न नजान्नेले पनि एक महिनासम्म त्यो अभ्यास गर्दाखेरि अब उच्चारण गर्न जान्नुभयो होला। घरमा साँझ बिहान आफ्नो घरमा अब गाउनुहुन्छ, आफ्नो घरमा मङ्गल ध्वनि, भगवान्का प्रपत्तिहरू, माताका प्रपत्तिहरू होइन, स्तुतिहरू वन्दना घरमा कतिखेर पूजा गर्दा गुनगुनाउनुहुन्छ, अनि घरै पवित्र हुन्छ, घरमा मङ्गल हुन्छ, तपाईँको समाजमा मङ्गल हुन्छ। मन्दिरमा आउँदाखेरि केही न केही नबोली लाटो जस्तो भएर बस्नुहुन्न, कम्तीमा दुई कुरा सिक्नुभयो, बोल्न सिक्नुभयो, भगवान्को मङ्गल स्तुति गाउन सक्नुहुन्छ। अगाडि आएर मङ्गल गाउने धेरै हुनुपर्दछ गाउँमा, भने त्यस्ता योग्य ब्राह्मणहरूलाई पाल्नुपर्छ। पहिले ब्राह्मणहरूलाई पाल्थे नि त सबैले, ब्राह्मणहरूका किनकि ब्राह्मणले केही गर्दैन थियो, न खेती गर्थ्यो, न व्यापार गर्थ्यो, न कुनै नेतागिरी गर्थ्यो, न कुनै कमाइ गर्थ्यो, केही पनि गर्दैन थियो। उसले पढ्ने पढाउने, यज्ञ गर्ने गराउने, दान लिने दिने भन्दा बाहेक अर्को कामै गर्दैन थियो। सबैको भलो कसरी हुन्छ उसले भलो चिताएर सबैको कल्याण हुने शास्त्रको चिन्तन गरेर सत्मार्ग के हो भगवानको चिन्तन गरेर सबैलाई सत्मार्गमा लाउनु कोसिस गर्ने, त्यही हो उसको काम, त्यही काम गर्थ्यो। अब अहिले त त्यस्ता कोही छैनन्, जम्मै जम्मै छन् सबै प्रकारका। उतातिर आफू कसैसँग बसेर उहाँ दुनियाँभरिका पनि खाइरहन्छन्, अनि अर्कालाई चाहिँ त घरमा आउँदाखेरि त अर्कै जातको म अर्कै जातको भनेर होच्याउनु पनि छोड्दैनन्। बिग्रिसक्यो ब्राह्मणहरू। ब्राह्मणले ब्राह्मणोचित कर्मै गर्न छोडिसकेको छ, आफ्नो धर्म छोडिसकेको छ। त्यस कारणले के हो त मङ्गल गाउनेवाला चाहियो। ब्राह्मणले बिहानै उठेर पाठ गर्नुहुन्छ। यहाँ मन्दिरमा जसरी ब्राह्मण बटुकहरू पालिएका हुन्छन् बालकहरू, उनीहरू बिहानै उठेर पाठ गर्छन्। पाठ गरेर के भन्छ, स्वस्तिस्तु विश्वस्य खल प्रसीदतां ध्यायन्तु भूतानि शिवमेधा होइन, कावेरी वर्धतां काले काले वर्षतु वासवा श्रीरङ्गनाथो जयतु श्रीरङ्ग श्री वसतां। यसो भन्दै भन्दै सबैको कल्याण सबैको मङ्गल होस् भनिरहन्छन्। बसेका यहाँ छन् तर सबै तपाईँहरू सबै यो संसारमा भएका सबैको मङ्गल होस् मङ्गल होस् भनेर भगवान्लाई सबैका मङ्गलको लागि प्रार्थना गरिरहेका छन्। त्यसरी हाम्रो मङ्गलको लागि प्रार्थना गरिरहने ब्राह्मण बटुकहरू उचित मङ्गल गाउने, यस्ता मङ्गल गाउनेवाला धेरै भयो भने तिनीहरूको मङ्गल गानद्वारा हामीहरूको गर्न नसक्ने, फुर्सद नपाउने, बुद्धि नपुगेकाहरूको पनि मङ्गल भइरहन्छ। उनीहरूको घरमा पनि त्यो मङ्गल भगवान्ले त्यो प्रार्थना सुनिदिएर त्यस्तालाई पनि, जस्तो प्रहलाद एक्लै मात्रै थिए, अरू सबै दैत्य दानव थिए, तर एउटा त छ कम्तीमा प्रहलाद भनेर उसको मुख हेरेर भगवान्ले सारा संसारलाई पाल्नुभयो। अपराधीहरूले, धर्म विरोधीहरूले र भगवान विरोधीहरूले पनि खान पिउन बस्न मोज गर्न पाएकै छन्। त्यो पाएको कसको हो त भन्दा त्यो मङ्गल गाउनेवाला तपस्वी ज्ञानी महात्मा धर्मात्माहरूको पुण्य खाएको हो त्यसले पनि। यदि धर्मात्मा एउटा पनि नहुँदो हो त यो संसारमा कोही पनि खान पिउनु पाउने थिएन। धर्मो रक्षति रक्षित, त्यस कारणले रक्षा धर्ममेव जयते सत्यमेव जयते भनेको त्यस कारणले हो। विजय कसको हुन्छ? सत्यको हुन्छ, धर्मको हुन्छ।
त यस्ता चिजहरूलाई चाहिन्छन्, यस्ता मङ्गल गाउनेहरू चाहिन्छन् गाउँ गाउँमा। अब यहाँ त कस्तो भने यी ब्राह्मणले खाइहाल्यो सकिहाल्यो भनेर कसैले कसैले ब्राह्मणका टुप्पी काट्दै, कसैले व्यास मञ्चमा बसेकालाई मारिदियो भन्थे, यसले चाहिँ बिगारिहाल्यो भन्थे, उ गर्दै, अनि आफू त मङ्गल गर्ने औकातै छैन, अर्का कोही बिचरा त्यस्तो त्याग तपस्या गरेर सबैको मङ्गलको कामना गर्छ भने तिनलाई पनि मार सक। कंसले भन्थ्यो नि, ब्राह्मणलाई मारिदेऊ, गाई मारिदेऊ, तपस्वीलाई मारिदेऊ, सन्यासीलाई मारिदेऊ, यिनलाई सबैलाई मारिदेऊ भने त क्रिया गर्दा गर्दैकालाई मारिदिए, पूजा गर्दा गर्दैकालाई मारिदिए, मन्दिरका पुजारीहरूलाई मारिदिए, मूर्तिहरू भत्काइदिए, होइन टुप्पी काटिदिए, दुनियाँ गरिदिए, मान्छेलाई चिरिदिए, सबै गरे, अनि चित्रवध गरे। यो गरेर के गर्नु खोजेका हुन् त भन्दाखेरि धर्म मङ्गल सक्न खोजेका हुन्। अनि मङ्गल चाहिँ सक्ने कर्म गर्ने, अनि मङ्गल होस् भन्ने, शान्ति सक्ने कर्म गर्ने, अनि शान्ति खोज्ने। कस्तो त भन्दा गुलाब इत्यादिहरूका फुलहरूको सुगन्धलाई नलिने, प्लास्टिकका फुलमा सुगन्ध खोज्ने बानीका हामीहरूको बानी बिग्रियो। त्यस कारणले त्यो प्राप्त हुँदैन, त्यो कहिले पनि प्राप्त हुँदैन। त्यसैले मङ्गल गाउनेवालाहरूलाई हामीले राख्छ, धेरैजना हुनुपर्छ हाम्रा गाउँ गाउँमा, ठाउँ ठाउँमा धेरै ज्ञानी ज्ञानी यस्ता प्रकारका शास्त्र जान्नेवाला, हामीलाई सत्मार्ग देखाउन सक्ने यस्ता मङ्गल गाउने ब्राह्मण भयो भने त्यस्ता सदयोग्य ब्राह्मणहरूले दिएको बाटो हामीलाई के हुनेछ त भन्दा भगवान्सम्म पुर्याउनेछ। अज्ञानी ब्राह्मणहरूबाट हामीले पूजापाठ इत्यादिहरू गऱ्यौँ र उसको भरोसामा उसैको मार्ग निर्देशनमा हिँड्यौँ भनेदेखि उसले डुबाउनेछ। जैसे गुरु वैसे चेला, दोनों नरक में ठेलम ठेला। ऊ आफै मासु खाइरहेको छ अनि पूजा गर्छु भन्छ, मासु खाइसक्यो भने त्यो पूजा गर्ने योग्य नै रहँदैन कहिले पनि, किनकि अर्काको ज्यान खाइरहेको छ अनि पूजा गर्छु भन्छ, के पूजा गर्छ त्यसको? त्यसको पूजाको मतलबै छैन। जब मासु खाने ब्राह्मणलाई तपाईँहरूले पूजा गराउनुहुन्छ, अब तपाईँ श्राद्धका दिन मासु चढाउनुहुन्छ त चढाउनुहुन्न, देवतालाई इत्यादिहरूलाई कहाँ पूजा गर्नु, सत्यनारायणको कथा इत्यादि गर्नु पऱ्यो भने मासु चाहिन्छ त चाहिँदैन। भनेपछि श्राद्ध गर्दा कति पवित्रताको ख्याल गर्नुहुन्छ त्यति नै आजीवन पवित्रताको ख्याल गर्नुपर्ने हो। त्यो आचरण यस्तो हो भने भनिदिँदैन बिचारो, किनकि उसको त जिब्रोमा पल्किसकेको छ त्यो बाहुन पनि, अनि त्यहीबाट उसको वृत्ति चलेको छ। अनि यही हो गर्नुपर्ने त, कोही राम्रो बाटो होइन, तिमीहरूले धर्म छोड्यो भनेर त्यही बाहुन बौलाउँछ। अझ त्यही बौलाएर अझ के भन्छ भने तिमीहरूले धर्म छोड्यो, आफ्नो धर्म छोडेर कहाँ कहाँ गयो, आफूले आफ्नो धर्म छोडेर सत्यनाश भइसकेको थाहा छैन र आफू नाश भएकोले अरूलाई पनि म विनाश गर्दैछु भन्ने उसलाई होस छैन। त्यस्ता बेहोसी मदिराले उन्मत्त भएको पागल व्यक्तिले जसरी होस नभएर जे पनि बोल्छ त्यस्तै प्रकारका होस हराएकाले बोलेको अनुसारले हामीले धर्म कर्म छान्यौँ र त्यही रीति हो भन्ने थाल्यौँ भनेदेखि भगवान छुटिहाल्छ। त्यस कारण त्यो मुख्य आत्मकल्याणकारी परमात्मा छुट्छ। यस कारणले भन्नुभयो कि हामीलाई यस्ता प्रकारका मङ्गल गाउनेवाला चाहिए, वेदज्ञ चाहिए, शास्त्रज्ञ चाहिए, नीतिज्ञ चाहिए, रीतिज्ञ चाहिए, सबै कुरालाई बुझेका व्यक्ति हाम्रा मार्ग निर्देशक हुन्, माने ब्राह्मण ज्ञानी हुन्, ज्ञानी बुझेका, नियम आचरणले परिपूर्ण भएका, यस लोक र परलोकका कुराहरू जान्ने त्यस्ता प्रकारका द्वारा हामी त्यस्तालाई बाटो देखाउने बनाएर उनको मार्ग निर्देशनमा हामी आफ्नो जीवनशैलीलाई अगाडि बढाउँ भन्न खोजेको उहाँ। माने यो हो कर्तव्य भनेको, यसरी सुध्रिन्छ भनेको। सुन्दर दीपम, अब दीप गर्नु भनेको कुनै पनि कर्म गर्दाखेरि दीप बालिन्छ होइन, बत्ती बाल्नु एउटा मङ्गलको लागि सम्झिन्छ। हामी साउन पुसमा पनि घरमा पनि बत्ती बाल्दछौँ, सबैतिर पूजापाठ के गर्दा सबभन्दा पहिले दीपको पूजा गर्दछौँ, दीप बाल्दछौँ। तर यो उनीहरूले मागेको सामान्य दीप होइन। यो दीप कस्तो हो त भन्दाखेरि हृदयमा ज्ञानको दीप बाल्नुपर्ने हो। त्यो हृदयमा ज्ञानको दीप को हो त भन्दा तपाईँहरूले पाठ गर्दा हुनुहुन्छ नि, माता नीला देवीलाई के भन्यो त कुलमङ्गल दीप रेखे भनेर पाठ गर्नुहुन्छ नि। हाम्रा कुल भनेको हाम्रो भगवान होइन, मूल भगवान हो नि, लक्ष्मीनाथ सबभन्दा पहिलो हो, ऊभन्दा अगाडि कोही थाहै नै छैन। सबै दुनियाँ उनैबाट बनेको हुनाले भगवानको सम्पत्ति भने हाम्रो कुलको मूल को हो त भन्दा भगवान, र भगवानकी कुलको मङ्गल दीप को हो त भन्दाखेरि सबैलाई त्यो बाटोमा ल्याउने, सबैलाई सम्झाइ बुझाइकन भगवान भेटाउने काम गर्ने वाले मध्यस्थकर्ता आचार्य रूपा प्रथम आचार्य माता नीला देवी नै के हुन् त भन्दाखेरि हाम्रो लागि मङ्गल दीप हुन्। र माताको कृपा अथवा आचार्यको कृपा ज्ञान रूपी दीप जब हाम्रो हृदयमा आउँछ अनि बल्ल हामी भगवानलाई चिन्न सक्दछौँ, त्यो तागत हामीलाई आउँछ। त्यसकारण नीला देवी हामीलाई दिनुहोस् अथवा आचार्य दिनुहोस् भनेको। यदि हामी शुद्ध आचार्यवान पुरुष हो वेद, हामीलाई बाटो देखाउनेवाला मार्गनिर्देशक ज्ञानी आचार्य रूपी ज्ञानको दीप हाम्रो हृदयमा बाल्न सक्ने समर्थ एउटा हामीलाई त्यस्तो प्रकारको आचार्य चाहियो। आचार्यको माध्यमद्वारा हामी चाहिँ त्यो हृदयमा ज्ञान दीप बालेर परमात्मालाई चिन्न सक्छौँ, त्यो उज्यालोमा परमात्मालाई खोज्न सक्छौँ। यो संसारको अँध्यारोबाट नभए हाम्रो कहिले पनि पार पाउँदैनौँ यो अन्धकारबाट। त्यसैले कुलमङ्गल दीप रेखे भनेर जो नीला देवीलाई भनियो, उनै चाहिँ के हुन्छ भन्दा हाम्रा कुलकी मङ्गल दीप अर्थात् आचार्य हाम्रो हृदयमा ज्ञानको बत्ती बालिदिने उनै हुन् र उनको कृपा हामीलाई चाहियो भनेको। हामीलाई आचार्य चाहियो। आचार्य कृपाद्वारा हामी हृदयमा ज्ञानको दीप बालेर अनि हृदयभित्र विराजमान भएको यो अन्धकारबाट हजुरलाई प्राप्त गर्छौँ। ज्ञानको बत्ती नहुन्जेलसम्म भगवानलाई पाउन सक्दैनौँ। उज्यालो चाहियो। अँध्यारोमा अनमनिएका हराएका हामीहरू चाहिँ बिना उज्यालोको पाउन सक्दैनौँ। त्यसैले आचार्यहरूको ज्ञानीहरूको सहाराद्वारा हामी हजुरलाई पाउँछौँ। त्यस्तै आमा आचार्य दिनुहोस् भनेको। आचार्य पनि माग्नु पर्दछ। हेर्नुहोस्, गुरु गर्नु जानेर पानी पिउनु छानेर भने त्यही भएर गुरु पनि जस्तै उस्तै गुरु पर्यो भनेदेखि बसुको मार्गनिर्देशक छैन, ज्ञान छैन भने त्यस्ता गुरुहरूको चक्करमा पर्यो भने पनि डुबिन्छ। त्यस कारणले गुरु पनि राम्रो भगवानले कृपा गरेर दिएको गुरु छ भने अनि बल्ल भगवान त्यस्तो गुरुले चाहिँ हाम्रो हृदयमा ज्ञानको दीप बालिदिन्छ र त्यो दीपको सहाराले हामी भगवान प्राप्त गर्छौँ, खोज्छौँ, उज्यालो हुन्छ। त्यसैले मङ्गल दीप दिनुहोस्। ध्वजम भनेको ध्वज के हो त भन्दा भगवानका चरणमा रहेको ध्वजा। जब हामी यस प्रकारले आचार्यवान बनेर विधिवत रूपमा शङ्ख चक्रादि धारण गरेर अनि यस प्रकारले भगवानको शरणागति गरेर भगवानको अधिकारी बनेर भगवानसँग सम्बन्ध गाँसेर भगवानलाई प्राप्त गर्ने मार्गमा पूर्वजहरूले गर्दै आएको सफल मार्गलाई जब चुन्दछौँ त्यसपछि हाम्रो के हुन्छ त विजयको ध्वजा फहराउँछ अनि विजय हुन्छ। त्यस्तो प्रकारको ध्वजा अनि हुन्छ, त्यो विजय ध्वजा भगवानको चरणमा जो ध्वजा छ भक्तको विजय सधैँ हुन्छ। जहिले पनि नवासुदेव भक्तानाम अशुभम विद्यते। अब त्यसरी त्यो विधि तरिका पुर्याएर भगवान कहाँ जानेहरूको अशुभ अमङ्गल जीवनमा कहिले हुँदैन। सधैँ मङ्गलको ध्वजा फहराउँछ, सधैँ आनन्दको ध्वजा फहराउँछ, सधैँ विजयको ध्वजा उनीहरूको फहराउँछ। त्यस्ता ध्वजाहरू खोजेको यहाँका झन्डा अब त्यो ध्वजा दिनु भन्यो, यहाँका लाल ध्वजा बनायो, बिहाका दिन पनि एउटा रुखमा झुन्ड्याइदियो, उहाँ पनि मैले ध्वजा चढाउनु छ भने त्यो ध्वजा चढायो, एउटा रातो कपडा चढाइदियो, भइहाल्यो ध्वजा। ध्वजा भनेको के हो त्यो नै थाहा छैन। हाम्रो प्रकृतिबाट मायाबाट विजय भएर परमात्मालाई समाउनका निमित्त हामी समर्थ बन्यौँ भने त्यो विजय भयो, त्यही ध्वजा गरुड ध्वज भनिन्छ भगवानलाई, गरुडजी छन् ध्वजामा जसको। कपि ध्वज भनिन्छ, हनुमानजी ध्वजामा बसेको अर्जुनलाई कपि ध्वज भनिन्छ, भगवानलाई गरुड ध्वज भनिन्छ होइन। यस प्रकारले अलग अलग आफ्ना आफ्ना चिन्ह छन्, परिचय छन्। त्यसमा हामी कस्तो त भन्दा भगवान नारायणलाई प्राप्त गर्ने यस्तो कृपामय दिव्य मुक्तिको ध्वजा फहराउँछ। वितानम भनेको छडी चम्मर, भगवान कहाँ गएर के छडी गर्ने, चम्मर गर्ने, झाडु गर्ने, पूजा गर्ने, माला गर्ने, पुष्प गर्ने, अर्चना गर्ने, वन्दना गर्ने, सबै चिजहरू जे जे भेटिन्छ त्यो सेवा सबै प्रकारको कैङ्कर्य गर्ने, कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाग हो। त्यो सेवाले हामीलाई, सेवा नै हाम्रो मुक्ति हो। हामीले सेवा पायौँ भने सब चिज पाइहाल्यौँ। त्यसमाले हामी केही न केही गरेर बसौँ भनेर। यसो हुनाले अब यति सामान माग्यौ तिमीहरूले, यति सबैका लागि अलग अलग शङ्ख, अलग अलग ध्वजा, अलग अलग दीप, अलग अलग मङ्गल गाउने, अलग अलग सबै चिज दियो भने कहाँबाट खोजौँ? अहिले हिजै भनिदिया भए कम्तीमा व्यवस्था त गर्थे, त्यो पनि गरेनौ तिमीहरूले, त आज भन्दैछौ। अब कहाँबाट दिनु? नै प्रभु हजुर सबै चिज सक्नुहुन्छ। यत्रो सारा विश्व ब्रह्माण्ड, अनन्त कोटि ब्रह्माण्डहरूको सृष्टि गरेर त्यसलाई पालन गरेर जब संहारको सृष्टिको संहारको बेला हुन्छ ती सबै संहार गरेर जम्मैलाई आफ्नो पेटमा राखेर आफू सानो एउटा बडको पत्ताको दोना बनाएर, बटतल साइन बडका पत्ताको दोना बनाएर त्यो दोनामा आफू सुतिदिनुहुन्छ र आफ्नो बुढ्यौलाई चुस्नुहुन्छ भनेपछि तपाईँले के सक्नुहुन्न? कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ सर्वशक्ति सम्पन्न परमात्मन हजुरले गर्न नसक्ने चिजै केही छैन। हामी अभागी दीन हीन संसारमा डुबेका व्यक्तिहरूका सानातिना मागहरू हजुरले म सक्दिनँ भनेर निषेध वचन नगर्नुहोला। हजुरले जे पनि गर्न सक्नुहुन्छ। त्यसमाले हजुरले कृपा गरेर अनुग्रहण हामीहरूमाथि कृपा गरिदिनुहोस्, दया गरिदिनुहोस्। किन माग्यौँ त यी चिजहरू अहिले भन्दाखेरि यी सामग्री दुनियाँको लागि हाम्रा लागि हजुर है। यो कुरा चाहिँ हाम्रो दुईटा कुरा चाहिँ बुझिराख्नु होला। हाम्रो हजुर सम्पत्ति हो र यी दुनियाँका लागि चाहिएका चिजहरू यी पनि माग्नु परेको छ र यिनीहरू पनि त्यो विधिलाई लिएर यसरी आउन सकुन् भन्ने हाम्रो मान्यता हो। यही हाम्रो नियम हो सखीहरू। यसै गरी नियम पुर्याएर, विधि पुर्याएर, तरिका पुर्याएर हामी जानुपर्छ भनेर सब सामग्रीहरूको लिस्ट भगवान्लाई मिलिसक्यो। अब भगवान्ले भोलि ती सामग्रीहरू सब तयारी गर्नुहुन्छ। ध्वजालाई भाग्यमानीहरू सबैलाई अब ती सामान जे जे मागेका छन् आफूलाई मुक्ति प्राप्त गर्ने सारा सामग्रीहरू भोलि दिनुहुन्छ भगवान्ले। त्यसैले आज सबै चिजहरू लिस्ट बुझाउने बेला जो जो आउनु भएको छ, जसका पर्चा भगवान कहाँ पुगे, अब ती पर्चा अनुसारको भोलि ती सामग्रीहरू सबैलाई त्यो मुक्तिका सामान लिन नबिर्सिनु होला। सबै मुक्ति हुने, यो संसारबाट छुटकारा पाउने, आनन्दित सुखी हुने ती सामग्रीहरू भगवान्ले भोलि वितरण गर्नुहुन्छ सबैलाई र त्यो सौभाग्य प्राप्त गर्ने समय भोलि यसरी भगवान कहाँ पुग्नुहुन्छ। श्री गोदारङ्ग मन्नार भगवानको।
धन्यवाद।